निराश हुनुहुन्न साथी, हरेस खानुहुन्न, हरेस खाए जिन्दगीको लक्ष्य भेटिँदैन। नमस्कार, अन्यङासेयो। ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन कक्षाको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छु। म कोरियन भाषा प्रशिक्षक हरि कणेल। हामीले एचआरडीको परिमार्जित पुस्तकलाई अनलाइन मार्फत यहाँहरूको माझमा प्रस्तुत गर्दै आएका छौँ। आज भने यहाँहरूको माझमा हामीले च्याप्टर 31 ल्याएर उपस्थित भएका छौँ। यसो किन हुँदैछ भन्दाखेरि हामीले नियमित रूपमा च्याप्टर 1बाट 31मा पुगेका भने होइनौँ। नेपालमा अहिलेको परिवेशमा कोरियन भाषाको करिब पुरानो किताबबाट 50-60 पाठसम्म नै पढ्नुभएका विद्यार्थी साथीहरू हुनुहुन्छ, जुन साथीहरूका लागि किताब कस्तो छ होला, यो एचआरडीले तयार पारेको पाठ्यक्रममा जहिले पनि च्याप्टर 1बाट 30सम्म एक खालको अथवा अलि सहज खालको र 31बाट 60सम्म चाहिँ अलि अप्ठ्यारो अन्य अलिकति भास्ट कोर्सहरू राखिएको हुने हुँदा हामीले यो पार्ट 1 र पार्ट 2लाई डे बाई डे लैजाने र नयाँ तथा पुराना विद्यार्थी दुवैलाई पढ्न सहज होस् भन्ने उद्देश्यले च्याप्टर 31 यहाँहरूको माझमा पेश गर्न गइरहेका छौँ। हामीले च्याप्टर 1 यहाँहरूको माझमा पेश गरिसकेका छौँ। अब हामी 31 गर्छौँ अनि फेरि त्यसै गरिकन फेरि 2, 32 गर्दै हामीले पार्ट 1 र पार्ट 2लाई बिस्तारै अगाडि बढाउनेछौँ। विद्यार्थी साथीहरू, पुराना साथीहरूले चाहिँ अलि अगाडिको कोर्सहरू अलि अप्ठ्यारो छ कि, कतै इक्जाम अलि नजिक हुने हो कि, पढ्न पाएको भए हुन्थ्यो भन्ने आशय देखाउनु भएको कारणले हामीले 31 च्याप्टर गर्न गइरहेका छौँ। यहाँहरूको साथ सहयोगका लागि हार्दिक आभार बोल्दै अब चाहिँ हामी आजको विषयतिर प्रवेश गरौँ। आज चाहिँ हामीले 31 च्याप्टरमा फोक्चाङ वा खुन्मु थेदोको बारेमा चाहिँ पढ्नेछौँ। फोक्चाङ वा खुन्मु थेदो, अटायर एन्ड वर्क एटिच्युड भनेको छ। अर्थात् फोक्चाङ भनेको चाहिँ यो पोसाक हो, यसलाई हामीले चाहिँ ड्रेसअप पनि भन्न सक्छौँ है। पोसाक अथवा ड्रेसअप कस्तो रहने, सँगै खुन्मु ड्युटी है, खुन्मु हादा ड्युटी गर्नु, काम गर्नु, ड्युटी गर्नुबाट खुन्मु थेदो भनेको छ। थेदो, थेदो एटिच्युड अथवा धारणा, थेदो। अब आजको पाठमा चाहिँ हामीले स्पेसल्ली खुन्मु थेदो कामसँग सम्बन्धित धारणा अथवा एटिच्युड पढ्नेछौँ। भनेको काम गर्ने समयमा मान्छे काममा जान्छ कि जाँदैन, काम सकिसकेपछि कति बेला फर्किन्छ हैन, काम गर्दाखेरि चाहिँ कसरी काम गर्छ, मेसिनहरूलाई कतिको माया गर्छ, कामप्रतिको लगाव कस्तो रहन्छ। यदि अगाडि काम सकियो भने पछाडि चाहिँ हामीले त्यो व्यक्तिगत कामतिर जोड दिने हुन्छ नि, अथवा त्यो कामलाई सरसफाइका कुराहरू, काम सकिएर फर्किँदाका व्यवस्थापनका कुराहरू के कसरी गर्नुपर्छ लगायतका कुराहरू चाहिँ हामीले आजको च्याप्टरमा पढ्न गइरहेका छौँ। पुरानो किताबमा चाहिँ हामीले यसलाई अलि अगाडिको च्याप्टर अर्थात् 36मा पढ्थ्यौँ भने त्यहाँभन्दा पनि पुरानो किताब सन् 2013 को किताबमा चाहिँ हामीले फेरि 31मै पढ्थ्यौँ। उमागल थुज्जीमालको इलास्यो भन्ने च्याप्टर रहेको थियो। म्युजिक नसुन्नुहोस्, काम गर्नुहोस् सँग सम्बन्धित च्याप्टर रहेको थियो भने यो च्याप्टरमा पनि कार्य पोसाक र हामीले कामका आचरणहरू पढ्नेछौँ। यहाँनिर दिएको छ हाङसाङ संसिल हागे इल हेस छाम छोआयो। सधैँ है, सधैँ संसिल हादा भनेको चाहिँ आज्ञाकारी अथवा इमान्दार, सधैँ इमान्दार भएर, इमान्दार गरी इल हेस काम गरेर छाम साँच्चै छोआयो राम्रो हुन्छ। यसो भन्दाखेरि चाहिँ खाम्सा आम्निदा धन्यवाद। आफूरोदो आगामी दिनमा पनि एल्सिमी हाल्केयो मेहनतको साथ गर्ने छु। हामीले यो च्याप्टरमा पढ्नुपर्ने मुनबब ग्रामरमा चाहिँ आ, अ, ए, हे, फोइ, दा, डट डट इ देखिनु। कुनै पनि वस्तु अथवा व्यक्ति अथवा अवस्थालाई हेरेर अनुमान गरी यस्तो देखिन्छ, तपाईँ त आजभोलि व्यस्त जस्तो देखिनुहुन्छ, यो काम त अलिकति गाह्रो जस्तो देखिन्छ, अलिकति कठिन छ जस्तो देखिन्छ, अथवा यो मान्छे चाहिँ एकदम स्मार्ट छ जस्तो देखिन्छ भनेर एउटा धारणा बनाउँदाखेरि चाहिँ आ, अ, ए, हे, फोइदा ग्रामर हामीले पढ्नुपर्छ। यसै गरी गे ग्रामर पढ्नेछौँ हामीले। ने गरी भन्ने यसको चाहिँ अर्थ रहन्छ, ने गरी। यो चाहिँ इत्ता अत्ता क्रिया सँगसँगै विशेषण जनाउने क्रियाहरूमा लागेर त्यो विशेषतालाई चाहिँ क्रिया विशेषणमा ढाल्ने काम गर्दछ। यो दुईवटै ग्रामर हामीले बेसिकमा पनि पढेका हुन्छौँ, प्लस पुराना साथीहरूले चाहिँ ओल्ड बुकबाट पनि पढ्नुभएको हुन्छ भने आजको क्लासमा पनि हामीले यसलाई चर्चा गर्नेछौँ। यसै गरी हामीले यसै पाठमा पढ्नेछौँ अहोइ भोकाबुलरी। भोकाबुलरीमा चाहिँ यो पाठमा रहेको छ फोक्चाङ ख्वाल्यन, फोक्चाङ ख्वाल्यन अहोइ, पहिरनसँग अटायरसँग सम्बन्धित केही मिनिङहरू पढ्नेछौँ। त्यसै गरी थेदो ख्वानलेन अहोइ भनेको छ, हामीले यहाँनिर चाहिँ पढ्नेछौँ एटिक्वेट आचरणसँग सम्बन्धित मिनिङहरू हामीले यहाँ पढ्नेछौँ। त्यसै गरी यस पाठमा हामीले मुनवावा छङ्बोमा चाहिँ छिकचाङ ने अन एजल, छिकचाङ ने भनेको कार्यस्थलभित्रको, अन भनेको भाषा, भाषाको, एजल भनेको मर्यादा, Language etiquette in the work place, भाषा कार्यस्थलभित्रको अथवा काम गर्ने ठाउँको शिष्टाचार अथवा कसरी सम्बोधन गरिन्छ, आफूभन्दा ठुलालाई कसरी सम्बोधन गरिन्छ, आफू सोसरकोलाई कसरी सम्बोधन गरिन्छ, कस्तो पदहरूमा के के कुराहरू जोडिन्छ लगायतका कुराहरू पढ्नेछौँ। यो कामसँग सम्बन्धित च्याप्टर भएको कारणले गर्दाखेरि, एकदम व्यवहारिक च्याप्टर भएको कारणले गर्दाखेरि अति नै महत्त्वपूर्ण त छ नै छ। हाक्सुक मोक्पियोमा यहाँनिर दिएको छ खुन्मु फोक्चाङ ए देहे मालाल सुइत्ता। यो पाठ पढिसकेपछि हामीले चाहिँ खुन्मु फोक्चाङ, खुन्मु ड्युटीमा कस्तो खालको पहिरन गर्नुपर्छ, कस्तो खालको पोसाक लगाउनुपर्छ भन्नेको बारेमा भन्न सक्नेछौँ। त्यसै गरी खुन्मु थेदो ए दे मालाल सुइत्ता, खुन्मु थेदो ड्युटी गर्दाखेरि, काम गर्दाखेरि चाहिँ कस्ता खालका आचरणहरू, कस्ता खालका एटिच्युडहरू चाहिँ देखाउनुपर्छ अथवा कस्ता खालका एटिच्युडहरू पाच्य हुन्छन् या हुँदैनन् भन्ने कुरा चाहिँ यो पाठ पढेपछि हामीले जान्नेछौँ। अब हामी जाउँ अहुई इल्मा फोक्चाङ ख्वानलेन अहुई, पहिरनसँग सम्बन्धित शब्दावली। छागबोक अथवा खुन्मु बोक भनेको कार्य पोसाक, कार्य पोसाक, काम गर्दा लगाउने ड्रेसलाई छागबोक अथवा खुन्मुबोक भनिन्छ भने यहाँनिर हामीले चाहिँ बोकको अर्थ चाहिँ पोसाक भनेर पनि बुझ्न सक्छौँ। यहाँनिर यो बोक चाहिँ जस्तो फाङ एल बोक, हामीले अघिल्लो च्याप्टरमा भनेका थियौँ, फाङ एल बोक अग्नि नियन्त्रक पोसाक, उइसेङ बोक, उइसेङ बोक सरसफाइ गर्दाखेरि लगाइने पोसाक, उइसेङ बोक। यो उइसेङ बोक भनेको कीटनाशक रहित अथवा सरसफाइ गर्दाखेरि लगाइने पोसाक, कीटनाशक रहित पोसाक। यसरी जाँदा छागप भनेको काम, खुन्मु भनेको पनि काम ड्युटी, अनि बोक भनेको चाहिँ कपडा अथवा पोसाक। युनिफर्म, युनिफर्म भनेको युनिफर्म ड्रेस भइहाल्यो। त्यसै गरी छङजाङ भनेको छ, छङजाङ भनेको औपचारिक ड्रेस, याङबोक भनेको सुट, याङ भनेको पश्चिमेली भन्ने, याङ भन्दा बित्तिकै पश्चिम भन्ने बुझिन्छ। उनीहरूले चाहिँ अमेरिका लगायतका देशहरूमा चाहिँ लगाइने पोसाक अथवा ड्रेस सुट प्यान्टलाई चाहिँ याङबोक भनेर भन्छन् कोरियनहरूले चाहिँ। त्यसै गरी खारा इप्ता, खारा भनेको बदल्नु, खाल्दा भनेको बदल्नु, खाल्दा भनेको बदल्नु, अनि खारा इप्ता भनेको बदलेर लगाउनु, चेन्ज गरेर लगाउनु। खारा इप्ता बदलेर चेन्ज गरेर लगाउनु, कपडा चेन्ज गरेर लगाउनु, खारा इप्ता बदलेर लगाउनु। कपडा लगाउनुलाई चाहिँ इप्ता भनिन्छ भने जुत्ता चप्पल लगाउनु आदिलाई चाहिँ फेरि हामीले सिन्दा, सिन्दा भनेर भन्छौँ। जस्तो यसमा चाहिँ सिनबाल, जुत्ता चप्पल, यसै गरी सुल्लिफ, सुल्लिफ चप्पल, खुदु जुत्ता, याङमाल मोजा आदि कुराहरूलाई चाहिँ फेरि हामीले सिन्दा भनेर भन्नुपर्ने हुन्छ। सिनबाल, सुल्लिफ भनेको चप्पल, खुदु पार्टी सुज, याङमाल मोजा, उन्दोङवा स्पोर्ट्स सुज, छाङवा कम्बुट जस्ता कुराहरूलाई चाहिँ जस खुट्टामा लगाइने जुत्ता चप्पल मोजाहरूलाई चाहिँ हामीले सिन्दा भनेर भन्छौँ। यसै गरी फत्ता भनेको छ, फत्ता भनेको खोल्नु। अब हामीले यी सबै कुराहरूलाई पनि फेरि खोल्नुमा चाहिँ कपडा खोल्नु ओसुल फत्ता, सिनबारुल फत्ता, यसरी खोल्नु भनेर भनिन्छ। चित्र याद गर्नुहोला। त्यसै गरी थानछिरल छामगुदा, थानछिरल छामगुदा, छामगुदा भनेको छ, थानछिरल छामगुदा, यहाँनिर थानछिरल छामगुदा अथवा यसलाई चाहिँ हामीले छेउदा पनि गर्न सक्छौँ। थानछिरल छामगुदा अथवा छेउदा भनेको टाँक लगाउनु, थानछिरल छामगुदा टाँक लगाउनु, पुरै कपडामा टाँक लगाएर ट्याक्क छोडेको चित्र चाहिँ देखाएको छ। यसै गरी यहाँ पुरै टाँकहरू खुल्ला छ। थानछिरल फुल्ला टाँक खोल्नु, थानछिरल फुल्ला, थानछिरल फुल्ला टाँक खोल्नु। यसै गरी जिफरुल जिप, जिप भनेको चैन, जिफरुल ओल्लिदा चैन लगाउनु, चित्रमा एउटा हात माथि लगेको देखाएको छ। यसै गरी जिफरुल नेरिदा चैन खुल्ला देखाइएको छ। नेक थाइरल मेदा, नेक थाइरल मेदा टाई बाँध्नु, नेक थाइरल मेदा टाई बाँध्नु, टाई बाँधेकोमा चाहिँ पुरा टाई बाँधेर दुईवटै हात छोडिएको देखाएको छ। यसैमा जस्तो हामीले खाबाङ्गल मेदा, खाबाङ्गल मेदा भनेर यो मेदा भएको खण्डमा चाहिँ फेरि हामीले झोला बोक्नु अथवा भिर्नु, झोला भिर्नु अथवा झोलालाई झुडाउनु, झोला बोक्नु भन्ने अर्थ रहन्छ। मेदा, यो मेदा भनेको चाहिँ कस्नु अथवा बाँध्नु हुन्छ भने यो मेदा भने चाहिँ बोक्नु अथवा झुडाउनु भन्ने हुन्छ। यसै गरी नेकथाइरल फुल्ला, नेकथाई भनेको टाई भइहाल्यो, नेकथाई, नेकथाई टाई, फुल्ला भनेको चाहिँ खोल्नु। यसरी चित्रलाई कसरी चिन्ने त हामीले भन्दाखेरि चाहिँ एउटा हातले ट्याक्क टाईलाई चाहिँ यसरी खोल्न लागेको देखाएको छ, नेकथाइरल फुल्ला, अनि पुरै टाई लगाएर हात छोडेको छैन, नेकथाइरल मेदा। अब हामीले यसमा रहेका केही शब्दावलीहरू, थप मिनिङहरू भनेर केही नयाँ मिनिङहरू दिएको छ यहाँनिर। जस्तो यहाँनिर थानजङ हादा, थानजङ हादा, थानजङ हादा भनेको चाहिँ चिटिक्क हुनु, चिटिक्क हुनु।
थान्जन आधा चिटिक्क हुनु, से भनेको नयाँ, से भनेको न्यू नयाँ, एजन भनेको पहिलाको भन्ने अर्थ हुन्छ अथवा पुरानो, एजन भनेको पुरानो। खरथा, खरथा भनेको क्रिया त्यस्तो हुनु, त्यस्तो हुनु खरथा। छागभादा, छागभादा भनेको छागबादा, छागभादा काम गर्नु। आन्जनादा सुरक्षित हुनु। त्यसै गरी इक्सुक भनेको छ, इक्सुक हे, इक्सुक हे जिदा, इक्सुक हे जिदा। इक्सुक आधा भनेको बानी पर्नु, इक्सुक हे जिदा भनेको चाहिँ फेरि यो भवमा चाहिँ भिएसटी प्लस आ अ य य य प्लस जिदा भएर आजिदा, अजिदा, एजिदा, हेजिदा भन्ने ग्रामर हो। यसको अर्थ चाहिँ डट डट दै जानु भन्ने हुन्छ। यो चाहिँ स्पेसल्ली विशेषणमा लाग्छ र यसको विशेषणमा लागेर यो ग्रामर आउँदाखेरि चाहिँ यसको अर्थ के हुन्छ त भन्दाखेरि परिवर्तित रूप, कुनै पनि कुराको परिवर्तित रूप हुँदै जानु, जस्तो मोटो हुनु, मोटो हुँदै जानु, स्लिम हुनु, स्लिम हुँदै जानु, चुप्ता जाडो हुनु, अब जाडो हुँदै जानु, गर्मी बढ्दै जानु, यस्तो कुराहरूमा चाहिँ आजिदा अजिदा लाग्छ। यहाँ पनि इक्सु घेजिदा भनेको बानी पर्दै जानु, बानी पर्दै जानु भन्ने यसको अर्थ रहन्छ। अब ख्वाङ्गे इन्नन गत किरी एनगलास्यो, जोडा मिलाउनुहोस् भनेको छ। एकपटक यहाँहरूले यसलाई जोडा मिलाउनुहोस्। ओके, यहाँहरूले यसलाई जोडा मिलाइसक्नुभयो होला। अब भने हजुर जिफरोल ओल्लेसयो चयन जिप लगाउँछ। त्यसै गरी यहाँनिर टाँक पुरै खोलेको देखाइएको छ। थानछिरल फ्रसयो टाँक खोल्छ, खोल्यो। यसै गरी नेक थाइरल, यहाँनिर चाहिँ नेक थाई टाई बाँधेको देखाइएको छ। नेक थाइरल मेसयो र थानछिरल झामगासयो। यसरी चाहिँ हामीले यसलाई जोडा मिलाउन सक्छौँ। यो दिनुको अर्थ के होला भन्दाखेरि हामीले नर्मल्ली माथिको औभन्दा बाहेक चित्र मात्रै एक्लै देख्दाखेरि झट्ट चित्र चिन्यौँ कि चिनेनौँ, यतिका लागि दिएको हुन्छ यो। अब हामी मुन बब इल ग्रामर एकमा जाउँ। भिएसटीसँग आ अ ए हे फोइदा, आ अ ए हे फोइदा, डट इ देखिनु, कुनै पनि व्यक्ति अथवा वस्तुलाई हेरेर, कुनै पनि व्यक्ति अथवा वस्तुलाई हेरेर त्यसको अवस्था, त्यसको आवरण, त्यसको सिचुएसनलाई हामीले अनुमान गर्दाखेरि यस्तो छ होला भनेर भन्दाखेरि अथवा यस्तो देखिन्छ भनेर भन्दाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ। जस्तो यहाँ लेखेको छ आ अ ए फोइदा नुन, यो फोइदा चाहिँ छुरो प्राय हेङहेङ साए फुच्छ विशेषणमा जोडिएर अतन साङथेरो कुनै पनि अवस्था नुक्यजिगना भनेको छ। नुकिदा भनेको महसुस हुनु, कुनै पनि अवस्था आफूलाई कस्तो छ भनेर महसुस हुनु गर्ने अथवा छिमजागद्वयम भनेको छ। छिमजागद्वयम भनेको चाहिँ अनुमान, अनुमान देखाउने गर्दछ। उसको आफूलाई लागेको कुराको महसुस भन्ने अथवा यस्तो होला भनेर चाहिँ अनुमान गर्ने कुरालाई चाहिँ यो ग्रामरले देखाउँछ भनेको छ। ओ आ रहेको खण्डमा आ, त्यसै गरी उ अ इ रहेको खण्डमा अ दिएको छ भने आमा ए भनेर दिएको छ। यहाँनिर जस्तो छोतामा छोवा फोइदा भनेको राम्रो देखिनु, मासित्तामा मासिस फोइदा मिठो देखिनु, फ्यानादामा फ्यान हे फोइदा सहज देखिनु। अब यहाँनिर यसले दिएको छ केही वाक्यहरू हेरौँ हामीले। यहाँनिर ए भनेको छ, ए भनेको फोगी उदाहरण हो। छाको बोकी चोम काम गर्दा लगाउने पोसाक अलि छागा, छाक्ता भनेको सानो हुनु, छागा फोइनन्दे। यहाँनिर चाहिँ भिएसटी सँग नन्दे भन्ने ग्रामर लागेको छ। अब यसको अर्थ एकोले अथवा तर भन्ने अर्थ चाहिँ हुन्छ भने कतिपय सिचुएसनमा चाहिँ अर्थ यसको साइलेन्ट रहने पनि गर्दछ, छ हो जस्तो अर्थ पनि दिन्छ। छाको बोकी चोम छागा फोइनुन्दे कार्य पोसाक काम गर्दा लगाउने पोसाक अलि सानो देखिएकोले फुलफेन हाजी आनायो असहज चाहिँ भएको छैन भनेर प्रश्न गरेको छ। फिर्यो अम्नुन मुल्गनुल छिउ निका फाङी नल्ब भयो। फिर्यो अब्नुन आवश्यक नभएको मुलगन छिउनिका सामानहरू चिजहरूलाई चाहिँ हटाएकोले फाङी कोठा नल्ब फोयो भनेको फराकिलो देखिन्छ। त्यसैगरी दानछुरुल छामगो नेका टाँक लगाएकोले अर्थात् टाँक बन्द गरेकोले थानजङ हे फोइनेयो, थानजङ हाद्दा भनेको चिटिक्क फोइनेयो देखिएछ अथवा देखिन्छ नि भनेर भनेको छ। खुरिमुल फोगो देवारुल वानसँग हाँस्यो भनेको छ। ल यहाँनिर हामीले यो अभ्यासलाई गरौँ। अब एकमा रहेको छ चित्र एकदम हर्षित चित्र छ, खिबोनी मुड देखाइएको छ अनि नाले भन्छ ने हजुर खोयाङ यस गाउँबाट खाजोक दुरी वासयो, गाउँबाट चाहिँ खाजोक फ्यामिली परिवार आएर हो। अब छोथालाई लिएर चाहिँ हामीले यसलाई पुरा गर्नुपर्नेछ। यसै गरी यतापट्टि चाहिँ फुलखोगीका आजु फुलखोगी एकदमै अब मासित्तालाई लिएर हामीले पुरा गर्नुपर्ने छ। छेगा मान्दुन गन्दै मैले बनाएकोले थुस्य बस्यो खाइ हेर्नुहोस् भनेको छ। यसलाई हामीले गरौँ। छोथा छो, अब आ रहेकोले आ फो य यो छोवा फोयो, खिबुनी छोवा फोयो मुड त राम्रो देखिएको छ भन्दाखेरि हजुर खोयाङ यस गाउँबाट खाजुक दुरी वासयो परिवार आएर हो। त्यसै गरी दुईमा फुलखोगी आजु फुलखोगी चाहिँ आजु एकदमै। अब हामीले यसलाई फुलखोगीका आजु मासित्तालाई लैजाउँ। मासित्ता मात इत्ता स्वाद हुनुबाट अब मासिस फो ये यो मासिस पोयो फुलकोगी एकदमै मिठो देखिन्छ गाले भनेको छ। अब यहाँनिर चाहिँ नाले भन्छ, फेरि नाले छेगा मान्दुन गन्दै मैले बनाएकोले थुस्य बसेयो खाइ हेर्नुहोस्, चाखी हेर्नुहोस्। त्यसै गरी हामी अब यसलाई तिनमा जाउँ। तिनको चित्र हेर्नुहोस्।
छिन्सु से छिन्सु जी डट डट नाले भन्छ अझै इरी नुत्के कुन्नासयो, हिजो काम ढिलो सकियो। अब यहाँनिर यसलाई हामीले फिगोनादा फि गोन हे फो य यो जिन्सुसी फिगोने भयो, जिन्सुसी थकित देखिनुहुन्छ भन्छ। अझै हिजो इरी नुच्के काम ढिलो कुन्नासयो सकियो, मतलब काम हिजो ढिलो सकेकोले थकित देखिएको भन्न खोजेको हो। यसै गरी चारमा छ अब गाले भन्छ साङजारुल काच्छी थुर चुल्कायो भनेको छ। थुल्दा, थुल्दा भनेको उठाउनु, लकायो उल्कायो भनेको औँकी। बाकससँगै उठाउँ कि है, हामी दुईले नै बाकससँगै उठाउँ कि नमु च्यात्दै च्यात्दै मुकप्ता, मुकप्ता भनेको चाहिँ गरुङ्गो हुनु। अब यसलाई चाहिँ हामीले मु ग, अब हामीले यसलाई त आ अ ए हे ग्रामर जति पनि लगाउँछौँ त्यहाँनिर चाहिँ यो इन्फर्मल पोलाइटमा गइहाल्छ, अथवा आयो अयो ए को फर्मेटमा जाने हुँदाखेरि बलाई हामीले वमा उमा लैजान्छौँ पहिला मु ग व। अब अ फोइदा लगाएर मु ग व फो य यो यसरी गर्न सकिन्छ है। नमु मुग व फोयो एकदमै गरुङ्गो देखिन्छ। बाकससँगै उठाउँ कि एकदमै गरुङ्गो देखिन्छ। ने खाम्सा हमने दा हजुर धन्यवाद। अब दुईमा आलमाजुन गसुल खोल्ला देवारुल वानसँग हाँस्यो, मिल्ने कुरा छानेर संवाद पुरा गर्नुहोस्। ल यसलाई यहाँहरूले गर्न सक्नुहुन्छ। ओके, अब तपाईँले यो अभ्यास गरिसक्नुभयो होला, यसलाई हामीले गरौँ यहाँ। अब खाल्लोसी खाल्लोजी ए जागा कुर्सी, खाल्लोजी कुर्सी डट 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 भनेको छ। आनी हेयो होइन, आजु फ्यानेयो एकदमै सहज छ। आन्जा फुल ल्यायो, आन्जा फुल ल्यायो बसी हेर्ने कि भन्छ। अब यसलाई चाहिँ के गरौँ त भन्दा फुलफेन हादालाई ल्याउँ। फुलफेन हादा, फुलफ्यन, फुलफ्यन हे फो य यो। खाल्लोसी उइजाका फुलफ्यन हे होयो, खाल्लोजी कुर्सी असहज देखिएको छ। होइन होइन, एकदमै सहज छ, आन्जा फुल्लेयो बसी हेर्ने कि भनेर भन्छ। त्यसै गरी जायासी, जायासी अब यहाँ जाउँ। माजायो ठिक छ, खामगी ए खल्यास रुगा खोकी लागेर, रुगा है रुगा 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 लागेर मरिगा चोम आफायो, टाउको अलि दुखेको छ। अब चाहिँ हामीले यसलाई लैजाउँ आ फा फो य यो। जायासी आफा भयो बिरामी देखिनु भएको छ भनेको थियो। हजुर हो, खामगी खाल्लेस रुगा लागेर मरिगा चोमाफायो टाउको अलि दुखेको छ। यसै गरी तिनमा युसुफुम्सी फुसी, नाम पनि नयाँ नयाँ छ कि, युसुफु, युसुफुसी झाको बोकी चोम, झाको बोकी चोम काम गर्दा लगाउने पोसाक चाहिँ अलि डर फुलफेन हाजी आनायो, फुलफेन हाजी आनायो असहज छैन भनेर सोध्छ। छोगुम छाक्ची मान खेन्छानायो, अलिकति सानो भए तापनि ठिक छ भनेपछि अब के गरौँ त हामीले भन्दाखेरि छागा फो य यो, यसलाई चाहिँ हामीले युसुफुसे छागबोकी चोम छागा भयो, काम गर्दा लगाउने पोसाक चाहिँ अलि सानो देखिएको छ, असहज भएको छैन, फुलफेनाजी आनायो, असहज छैन भनेर सोध्छ। छोगुम छाक्चिमान अलि सानो भए तापनि खेन्छन आयो, ठिकै छ। यसै गरी चारमा जाउँ हामी अब। गा जिन्सुजी फाङी कोठा नल्दा, नल्दा ल्याउनुहोस् त, नल ब फो ए यो जिन्सुजी फाङी नल्ब फोयो, जिन्सुजी कोठा एकदमै फराकिलो देखिएको छ भन्छ। ख्रच्यो, ख्रच्यो हो र, त्यसो हो र। आन्सुनन मुलगन्दोरोन छुवासयो भनेको छ। आन्सुनन भनेको प्रयोग नगर्ने, प्रयोग नगर्ने सामानहरू छुवासयो भनेको हटाए। ए त्यसो पो हो, फराकिलो देखिएको छ होइन, प्रयोग नगर्ने सामग्रीहरू चाहिँ हटाए। यसरी गर्न सकिन्छ। अब हामी जाउँ थेवातर्फ। थेवा एल वार्तालाप 1। पहिला हामीले सरस्वतीहरूलाई पढौँ, त्यसपछि फेरि सुनौला पनि। अब यहाँनिर यस पाठको डायलगमा चाहिँ हामीसँग हुनुहुन्छ फान्जाङनिम, फान्जाङनिम नाइके टिम लिडर एकजना, अनि अर्को पात्रमा चाहिँ खाल्लोजी हुनुहुन्छ। खाल्लोसी से छाको बोकी माउमे थुरायो। फान्जाङनिमले चाहिँ अब उसले लगाएको कपडा हेर्दै खाल्लोजी से भनेको नयाँ छाको बोक भनेको कार्य पोसाक, माउमे थुल्ला भनेको चाहिँ मन खानु भनेको मन पर्नु, माउमे थुल्ला होइन, माउमे थुल्ला मन पर्यो त तपाईँलाई नयाँ कपडा मन पर्यो भनेर सोध्यो कि खाल्लोसीलाई होइन। ने फान्जाङनिम हजुर हजुर क्याप्टेनज्यू, से छाको बोकी नयाँ कार्य पोसाक एजन, एजन भनेको चाहिँ पहिला है, पुरानो, पुरानो छाको बोक बोदा पुरानो अथवा पहिलाको कार्य पोसाक भन्दा खाब्बे ओस हलुङ्गो भएर है, खाब्बेदाबाट भएको है, हलुङ्गो भएर छोने हो, राम्रो छ नि, एकदम गजबको हल्का खालको शरीरमा चाहिँ कम्फर्ट हुने खालको रहेछ है। यसै गरी ख्रच्यो त्यसो हो खुरिगो र जिपरुल मोक्काजी उल्लिल्सु इच्छा छ। आज दिएको यो नयाँ पोसाक चाहिँ जिप, यो जिपरलाई चाहिँ घाँटीसम्मै लगाउन सकिने भएर छागो भाल्ते काम गर्ने बेलामा आन्जन हेयो सुरक्षित हुन्छ भनेको छ। फेरि भन्छ अब खाल्लो खुरन्दे जिपरुल छोगुमा नेरीको छागो भेद थोयो, खुरन्दे तोरो जिपरुल छोगुमा ने जिपरलाई अलिकति मात्रै नेरीको भनेको थोरै थोरै तल लिएर छागो भेदो थोयो, काम गर्दा पनि हुन्छ, काम गर्न सक्छु भनेर सोधेको हो। चुम फुलफिनेसै हो, अलि असहज भएर हो, किन त भन्दाखेरि अलिकति असहज भएर हो भन्छ। जिफरुल उल्लिनुनगे आन्जनहाको थान्जनै फोयो। फेरि यो कोरियनहरू बाटो हुन्छ कि अब यो के भन्यो त भन्दाखेरि जिफ ओल्लिनुनगे भनेको लगाउने कुरा चाहिँ आन्जनाको सुरक्षित त हुन्छ नै है, पूर्ण रूपमा सुरक्षित हुन्छ। र थान्जङ हे फोयो अनि च्याट्ट पनि देखिन्छ अरे के, फेरि पुरा लगाउँदाखेरि चाहिँ च्याट्ट पनि देखिन्छ। इक्सुक हे जी म्यान, इक्सुक हे जी म्यान बानी पर्यो भन्ने खेन्छानल कायो ठिकै हुनेछ। यो त फर्स्ट टाइम भएको कारणले अलिकति अड फिल भएको हो, तर जस्तो यो टाईहरू लगाउँदा अलिकति कोट लगाउँदा अलिकति अनकम्फर्ट फिल हुन्छ नि कहिलेकाहीँ चाहिँ, त्यो बानी पर्दाखेरि चाहिँ सहज हुन्छ भन्न खोजेको हो। ने आल्गेसुम्निदा हजुर बुझेँ हजुर। कोरियनहरूले चाहिँ कुनै पनि कुराहरू भनिसके पछाडि चाहिँ ने आल्गेसुम्निदा खामसाम्निदा भनेर एक खालको चाहिँ आत्मीयता चाहिँ दर्शाइहाल्ने गर्छन्। ओके, अब यसको जवाब दिनुहोस् भनेको छ, आन्सर मी भनेको छ से छागो बोकी अत्य हो, नयाँ कार्य पोसाक कस्तो छ। अब हामीले यसको जवाब पूर्ण रूपमा 3-4 तरिकाले लेख्न त सकि नै हाल्छौँ होइन। नयाँ कार्य पोसाक कस्तो छ भन्दाखेरि, कस्तो छ त नयाँ कार्य पोसाक भन्दाखेरि हामीले यसै संवादबाट यसको जवाब खोजेर लेख्ने हो। खाबेब्दा हलुङ्गो छ है, एजनले सायङान बोदा पहिला प्रयोग गरेको भन्दा खाब्बे होस हलुङ्गो भएर छोआयो।
राम्रो छ भन्न सक्छौँ। यसै गरी वे छागबोकै जिफरुल उल्लया हेयो, किन कार्य पोसाकको जिपर चाहिँ लगाउनु पर्छ त भनेर भन्छ। यो जिप किन लगाउनु पर्छ त भन्दाखेरि जिपरुल उल्लिनुन्गे, जिपर लगाउने कुरा चाहिँ आन्जन हागो थान्जङ हे फोइनिका जिपरुल उल्नुन्गे छसुम्निदा भनेर हामीले यसको जवाब लेखेर है साथीहरू, लेखेर चाहिँ पुरा गर्नुहोला। अब छ छेसी दोइन फेवेनुल वारेङ हाय देवारुल देवाए बसे भनेको छ। उल्लेख गरिएको अभिव्यक्तिहरूलाई प्रयोग गरेर कन्भर्सेसन गर्नुहोस् भनेको छ। यहाँनिर अब दुईवटा चित्र पनि देखाएको छ है, दुईवटा चित्र पनि देखाएको छ। यसमा चाहिँ अब यसमा चाहिँ हामीले यसलाई कम्प्लिट गरिहालौँ है। ल ल, युनिफर्म फारान्सेक निलो रङ, सियोनादा शीतल हुनु, थान्छुरुल छामगुदा टाँक बन्द गर्नु। त्यसै गरी छागब्बो कार्य पोसाक, हायानसेक सेतो रङ, कालकुमादा भनेको चिटिक्क देखिने है, चिटिक्क हुनु, जिफरुल होलिदा भनेको जिप लगाउनु। अब यहाँनिर गाले भन्छ से युनिफर्म, यहाँबाट लिएको है युनिफर्म, से भनेको नयाँ, युनिफर्म माउमे थुरयो मन पर्यो भन्दैछ त्यो। अब तपाईँले फेरि यहाँनिर यसको चाहिँ हामीले गर्नुपर्ने भनेर दिएको छ कि यहाँ चाहिँ फेरि गा गराएर हामीले के गर्छौँ, से छाक बोके माउमे थुरयो नयाँ कार्य पोसाक चाहिँ मन पर्यो भनेर सोध्ने हामीले है। यसै गरी नाले भन्छ अब ने हजुर युनिफर्म ए फारान्सेक इरास, युनिफर्म ड्रेस चाहिँ फारान्सेक है, फारान्सेक निलो रङको भएर सियो नै भयो शीतल देखिन्छ भने जस्तै अब हामी के गरौँ, हायानसेक इरास कालकुमे भयो चिरिच्याट्ट देखिन्छ सेतो रङ होइन, भद्र भलाद्मी देखिन्छ भनेर भन्छौँ। त्यसै गरी फेरि हाले खुरचियो त्यसो हो खुरीगो इल हाल तेनुन काम गर्ने बेलामा चाहिँ दान्छोरोल छामगो नुनगे छोआयो टाँक लगाउने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। अब यहाँनिर टाँक लगाउने कुरा चाहिँ राम्रो हुन्छ भने जस्तै हामीले चाहिँ अब के गर्न सक्छौँ त भन्दाखेरि जिफरुल ओल्ले नुनगे, जिफरुल ओल्ले नुनगे छायो गर्न सकिन्छ। ने आल्गे सुन्निदा हजुर धन्यवाद। यहाँहरूले यसलाई यसै गरिकन पुरा गर्नु पर्ने हुन्छ। यसको आधारमा तपाईँहरूले यसलाई एकपटक लेखेर पुरा गर्नुहोला। अब जब हामी अहुई यीतर्फ थे दो फन ल्यन अहुई, अब चाहिँ हामीले थेदोसँग केही सम्बन्धित मिनिङहरू चाहिँ आचरणसँग सम्बन्धित, धारणासँग सम्बन्धित अथवा एटिक्वेटसँग सम्बन्धित केही मिनिङहरू हामीले यहाँनिर हेरौँ। थेदो, थेदो, संज्ञक, यसरी ओइमो, यिनी कुराहरू प्रायः जसो कता कता हामीले चाहिँ अप्सनहरूमा आएको पनि भेटाउँछौँ क्या। कहिलेकाहीँ चाहिँ परीक्षामा कहिलेकाहीँ यो कुरा चाहिँ अप्सनहरूमा आएको जस्तो पनि पाइन्छ। थेदो भनेको चाहिँ मान्छेको एटिच्युड हो कि, थेदो भनेको चाहिँ एटिच्युड हो। एटिच्युड कस्तो एटिच्युड भएको मान्छे हैन भनेर भन्छौँ नि कहिलेकाहीँ हाम्रो स्वभाव अथवा आफ्नो एटिच्युड। जस्तो यसमा चाहिँ एटिच्युड के कस्ता कुराहरूमा रहन्छन् अनि संज्ञक भनेको चाहिँ फेरि के हो त भन्दा बानी चाहिँ धारणा, यसलाई चाहिँ हामीले धारणा भन्न सक्छौँ, आचरण भन्न सक्छौँ, आचरण भन्न सक्छौँ, यसलाई चाहिँ बानी व्यवहार भन्न सक्छौँ हैन। यो चाहिँ ओइमो भनेको चाहिँ बाहिरी आवरण, आवरण। जस्तो थेदोलाई चाहिँ हामीले चाहिँ भित्री आवरण पनि भन्न सक्छौँ, भित्री आवरण।
थेदो भनेको चाहिँ भित्री आवरण, ओइमो भनेको चाहिँ बाहिरी आवरण अथवा लुक्स हैन, लुक्स। अनि संज्ञक भनेको चाहिँ बानी व्यवहार अथवा पर्सनालिटी पनि भन्न सक्छौँ कि आफ्नो व्यक्तित्व हैन, बानी व्यवहार अथवा व्यक्तित्व, व्यक्तित्व भनेर भन्न सक्छौँ हामी। ल, अब यसमा चाहिँ हामीले केही जस्तो फरक छुट्याउनु पर्ने खण्डमा चाहिँ जस्तो यहाँनिर हामीले अहिले थेदोसँग सम्बन्धित कुराहरू हेर्नेछौँ। जस्तो कोही मानिस जस्तो आफूभन्दा ठुला मान्छेको लागि चाहिँ सर्लक्क झुकेर अन्नेगासिमनिका अन्नेगासियो भन्यो भने चाहिँ त्यो के भयो, उसको एउटा खालको एटिच्युड भयो, सरल एटिच्युड भयो। अब सङ्गीतभित्र चाहिँ व्यक्तित्वभित्र के पर्यो भन्दाखेरि चाहिँ उसको आफ्नो इन्टरनल भित्री रूपहरू के जस्तो टोकटोक आधा हुनु, टोकटोक हुनु हैन, सङ्शील हुनु, इमान्दार हुनु, फुजिरन हुनु, फुजिरन आधा हुनु, त्यसै गरी अल्छी हुनु, खेउरुदा, खेउरुदा हुनु, अल्छी हुनु, वाल बाल आधा फुर्तिलो हुनु, यस्ता कुराहरू चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि संज्ञक भएपछि मान्छेको व्यक्तित्वभित्र चाहिँ यो टोकटोक बाठो हुनु, सङ्शील इमान्दार हुनु, फुजिरिन आधा जाँगरिलो हुनु, खेउरुदा अल्छी स्वभावको हुनु हैन, पढौँ पढौँ हुनै पढ्दै चाहिँ नपढ्ने अल्छी स्वभावको हुनु। अब बिहान चाहिँ अब अलार्मलाई 10 पटकसम्म काटेपछि बल्ल चाहिँ उठ्ने खालको हुनु, लाइक हामी पनि त्यो भित्र पर्न सक्छौँ हैन, खेउरुदा। अनि वालबाल आधा भनेको चाहिँ यसो फुर्तिलो यताउति बाहिरभित्र गर्ने हरेक कुराहरू चाहिँ गरिहाल्ने स्वभावको हुनुलाई चाहिँ यो गर्नुका के भयो, जस्तो अब त्यस्तो नभएर अल्छी अथवा शान्त स्वभावको हुनु पनि उसको व्यक्तित्व भयो। अब लुक्स एन्ड पर्सनालिटीमा चाहिँ के हुनसक्छ त भन्दाखेरि लुक्समा चाहिँ हाम्रो चाहिँ पर्सनालिटीमा यो कुराहरू रह्यो भने लुक्समा चाहिँ हाम्रो जस्तो खिगा खुदा हैन, खिगा छाक्दा उचाइ ठुलो हुनु, खिगा छाक्दा सानो हुनु, नाल्सिन आधा स्लिम हुनु, तुङतुङ आधा मोटो हुनु हैन, यसरी चाहिँ हेर्दाखेरि देखिनेलाई ओइमो भनिन्छ, बाहिर झट्ट हेर्दाखेरि देखिने। अनि इन्टरनल उसको क्षमता त्यस्तो खालको छ भने चाहिँ त्यसलाई संज्ञक भनिन्छ। थेदो भनेको, अनि थेदो भनेको चाहिँ ठ्याक्कै बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उरिगा हामीले थारन, थारन साराम, साराम एगे, हामीले अरू मानिसलाई हानन, हानन, हामीले अरू मानिसलाई गर्ने है, हामीले अरू मानिसलाई गर्ने अथवा अरू मानिसलाई फोएनन देखाउने हेङदोङ। ल, थेदो भनेको यो, थेदो भनेको चाहिँ उरिगा थारुन साराम एगे हानन अथवा फोइनन हेङदोङ, हामीले अरू मान्छेलाई देखाउने एक्टिभिटिजलाई चाहिँ एटिच्युड भनिन्छ। एटिच्युड मैले मलाई चाहिँ के देखाउनु, म कोरियन भाषा पढ्दिनँ भन्दै मैलाई भन्ने हो भनेदेखि त मै फेल भएन, मैले त एटिच्युड देखाउने कुरा भएन, म त मिनिङ कण्ठ गर्दै गर्दैन हैन, म टिकटक चलाउँदिनँ, अरूलाई भन्ने कुरा हो कि यो चाहिँ कसैलाई घुर्की लाउने कुरा अरूलाई हैन, म भात खान्न नै, म काम गर्दिनँ भन्दै सानामा हामीले बुवा आमालाई जो काम गराएको नगर्ने, खालको घुर्की लगाउँथ्यौँ। यी कुरालाई चाहिँ के भनिन्छ त भन्दाखेरि एटिच्युड भनेर भनिन्छ। अब हामीले थेदोसँग सम्बन्धित मिनिङहरू चाहिँ यहाँबाट मजासँग हेर्नेछौँ है। अब ल एउइगा इत्ता भनेको शिष्टाचार हुने गरी अभिवादन गर्नु भनेको उसको आचरण भयो है, थेदो भयो। त्यसै गरी एउइगा अप्ता अन्याङ भने आफूभन्दा ठुला मान्छेलाई अन्याङ भनेको छ, यो चाहिँ उसको चाहिँ के भयो त भन्दाखेरि आचरण नै भयो पनि, एटिच्युड नै भयो। तर एटिच्युड पनि राम्रो र नराम्रो हुने भने मान्छेका जस्तो मिठो बोल्ने, झुकेर बोल्ने, अरूका कुरा सुन्ने, सधैँ हाँसिरहने, खुसी रहने खालको पनि हुन सक्यो। जति बेला हेर्दा पनि रिसाउने खालको हुन पनि सक्यो। यी दुवैलाई राम्रो पनि नराम्रो पनि दुवै पक्षलाई चाहिँ एटिच्युड भनिन्छ। फेरि फानमारुल आधा ठाडो भाषा बोल्ने कुरा, छन्देत मारुल आधा छन्देत माल आदरार्थी भाषा नोफे मारुल साइङ आधा होइन, मोआस्यो, यो पनि एटिच्युडमा पर्यो। त्यसै गरी छिङछान हादा, छिङछान हादा भनेको चाहिँ प्रशंसा गर्नु, तपाईँले पढेको राम्रो छ, तपाईँले काम गरेको राम्रो छ, तपाईँ अझै राम्रो गर्नुहोस् भनेर मान्छेलाई हौसला दिने, प्रेरणा दिने, प्रशंसा दिने कुरा। त्यसै गरी छोन्जुङ आधा भनेको चाहिँ के हो त भन्दा टु रेस्पेक्ट भनेको आदर गर्नु हो कि। छोन्जुङ आधा भनेको आदर गर्नु, आफूभन्दा सानोको कुरा पनि सुन्दिन खोजिरहेको छ, यसले चाहिँ रेस्पेक्ट गरेको हो। पक्कै पनि हामीले यस्तो कुराहरूलाई चाहिँ छोन्जुङ भनेको अरूको अथवा दोस्रो पक्षको कुरा पनि सुनिदिनु, अरूको धारणा बुझिदिनु। फेरि आधा भनेको चाहिँ यो ख्याल गर्नु, हेरविचार गर्नु भन्ने अर्थ हुन्छ। सङ्सिल आधा भनेको छ, सङ्सिल आधा भनेको इमान्दार हुनु। त्यसै गरी यहाँनिर अलिकति थपेर दिएको कुराहरू चाहिँ खुङजङ जकिदा, खुङजङ जकिदा, खुङजङ जकिदा भनेको चाहिँ पोजिटिभ हुनु। जस्तो हामीले आगो, आगो भन्दाखेरि ओहो यसले पोल्छ, खतरा पक्ष छ नि त्यहाँ आगो। अहिले त आगो एकदम आवश्यक छ हामीलाई, आगो फेरि यो चिसो मौसममा आगो, खाना बनाउन आगो, अब आगो पोल्ने खतरा चिज पनि हो। अब त्यसलाई झट्ट एउटा शब्द पानी, जीवनको महत्त्वपूर्ण पक्ष, पानीमा डुबेर मरेको रहेछ कोही भने ल हेर्नुहोस् त यस्तो भयो भने त कस्तो धारणा आउँछ त भन्दाखेरि चाहिँ खुङजङ जकिदा भनेको सकारात्मक सोच आउनुलाई, सकारात्मक सोच्नुलाई चाहिँ खुङजङ जकिदा भन्छ। अनि फुजङ जकिदा भन्यो भने चाहिँ फुजङ भनेको नेगेटिभ भइहाल्यो होइन, फुजङ भनेको नेगेटिभ, फुजङ जकिदा भनेको नेगेटिभ सोच आउनु के, खालि नेगेटिभ कुराहरू आउनु। त्यसै गरी हाम्बुरो आधा केयरलेस गर्नु, लापरवाही गर्नु, केयरलेस गर्नु, हाम्बुरो आधा। अर्को छ फियरल छुदा, फियरल छुदा भनेको चाहिँ अरूलाई बाधा पुर्याउनु, अप्ठ्यारो पुर्याउनु। मुसी आधा इग्नोर गर्नु, मुसी आधा भनेको चाहिँ इग्नोर गर्नु, मुसी आधा बेवास्ता गर्नु, इग्नोर गर्नु, बाल नदिनु भनेको। त्यसै गरी फुलखोइ आधा, फुलखोइ आधा भनेको चाहिँ असहज हुनु, असहज महसुस हुनु। अब यहाँनिर नयाँ ल यो मिनिङहरू हेरौँ। हरेक पाठमा चाहिँ यसरी केही मिनिङहरू थपेर दिएको छ, जो मिनिङहरूलाई चाहिँ हामीले फेरि अब जो पढ्छौँ हामीले डायलग, त्यो डायलगमा चाहिँ यी मिनिङहरू सबै इन्क्लुडिङ भएको हुन्छ है, समावेश भएको हुन्छ। सरो भनेको इच अदर भनेको छ एक आपसमा। उइज्ञान, उइज्ञान भनेको धारणा, धारणा अथवा उइज्ञान भनेको विचार, विचार। सायङ आधा प्रयोग गर्नु। खोङजाङ फ्याक्ट्री कारखाना, खोङजाङ जाङ भनेको फ्याक्ट्रीको म्यानेजर। त्यसै गरी थायङ भनेको छ, थायङ भनेको चाहिँ राम्रो, धन्य, धन्य, धन्य भनेको थायङ इदा भन्छ कि, थायङ इदा भनेको धन्य हुनु, राम्रो। छाम भनेको रियल्ली साँच्चै। हाङसाङ सधैँ। आफुरो भनेको चाहिँ आफुरोको अर्थ अब जस्तो आफुरो बस्यो हेरबोन, आफुरो बस्यो भन्यो भने चाहिँ अगाडितिर हेर्नुहोस् भन्ने भयो होइन। अनि आफुरो खास्यो, आफुरो बस्यो, यो अर्थमा चाहिँ यो डाइरेक्सनमा चाहिँ त्यस्तो अर्थ रहन्छ भनेपछि आफुरो भनेको चाहिँ आगामी दिनमा भन्ने पनि हुन्छ। आफुरो नुन नुच्ची मास्यो, अबदेखि ढिला नगर्नुहोस्। आफुरो नुन छारास्यो, आगामी दिनमा चाहिँ राम्रो गर्नुहोस्। आफुरो नुन छेगा छालेगे खुम्बो हागेसुम्निदा, अबदेखि चाहिँ म राम्रोसँग अध्ययन गर्नेछु। यसरी गर्दाखेरि चाहिँ इन the फ्युचरलाई पनि आफूले जनाउने गर्छ। अब हामीले यहाँ रहेको अभ्यासलाई हेरौँ। ल, खुरेमल फोगो मुन्जाङुल वानसँग आस्यो, चित्र हेरेर वाक्य पुरा गर्नुहोस्। एल वान म आस्यो के गर्नुहुन्छ? मो हास्यो आदरार्थी भाषा प्रयोग गरिएको छ, मो हास्यो भनेको छ। अब यसलाई चाहिँ हामीले पुरा गरौँ। ल, छोन्देत माल हादा। अब यसलाई पुरा गर्नुहोस् यसरी। छिकचाङ एसनुन सरो कार्यस्थलमा एक आपसमा छोन्देत हादा अथवा छोन्देत माल हादा, छोन्देतुल छोन्देत हे या हे यो, यसरी गर्न सकिन्छ। छोन्देत हेया हेयो अथवा छोन्देत मारुल हेया हेयो पनि गर्न सक्छौँ हामीले। कार्यस्थलमा एक आपसमा आदरार्थी भाषा प्रयोग गर्नु पर्छ। यसै गरी दुईमा थोङ्न्यौ उइज्ञान, थोङ्न्यौ भनेको सहकर्मी, सहकर्मीको उइज्ञान भनेको विचार, सहकर्मीको विचारलाई पनि के गरिदिउँ त भन्दाखेरि हामीले सुनिदिउँ, सहकर्मीको विचारलाई पनि हामीले आधार गरिदिउँ, आफूभन्दा सानोलाई चाहिँ आधार गरेको देखाएको छ। यसै गरी यहाँहरूले यो सबै कुराहरूलाई एकपटक सरस्वती भर्नुहोस्।
भरपर्दो वैदेशिक रोजगारीको लागि दक्षिण कोरिया अनि उत्कृष्ट कोरियन भाषाको लागि ट्रस्ट एजुकेसनल सेन्टर, वीरेन्द्रनगर 6, new road, Surkhet.
सम्पर्क फोन नम्बर 083590070 र मोबाइल नम्बर 9858042594।
थोङ्न्यौ उइज्ञानुल सहकर्मीको विचारलाई छोन्जोङउल हेया हेयो आधार गरिदिनु पर्दछ। यसै गरी काच्छी सायङ हानुन मुल्गनुल सँगै प्रयोग गर्ने सामानलाई डट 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 म्यन वुमेन आन्थैदा भने हुँदैन भनेको छ। यहाँनिर यहाँहरूले लेख्ने कोसिस गर्नुपर्छ। यदि सक्नु भएन भने यहाँले फेरि अवै दोहोऱ्याउनु पर्ने हुन्छ। अब यो चित्र हो हाम्बुरो आधा लापरवाही गरिरहेको छ अथवा केयरलेस गरिरहेको छ भने हाम्बुरो हा म्यन आन्दैनेदा लापरवाही गर्यो भने हुँदैन। त्यसै गरी चारमा इल हागो इन्नुन थोङ्न्यो एगे काम गरिरहेको सहकर्मीलाई डट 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 म्यन वुमेन आन्तैदा काम गरिरहेको सहकर्मीलाई डट डट गर्यो भने हुँदैन, बाधा पुर्याइरहेको देखाइरहेको छ। फुलकै हा म्यन आन्दैनेदा बाधा पुर्यायो भने हुँदैन। ओके, यसरी यहाँहरूले कपीमै यसलाई प्र्याक्टिस गर्नुहोला। अब जाउँ हामी मुनबब इमा। गे, गे भनेको चाहिँ नेगरी, नेगरी। गेनोन छुरो हेङहेङसाए फुच्च थुइए ओनुन हेङुइ उइ छङदो ना फाङ सिकुल नाथा नेन्दा भनेको छ। गेले चाहिँ प्राय जसो, गे चाहिँ प्राय जसो हेङहेङसाए भनेको छ विशेषणमा भने सँगसँगै यो इत्ता अप्ता, इत्ता अप्ता क्रियामा पनि यसको प्रयोग हुन्छ, गेको प्रयोग हुन्छ। इत्ता अप्ता क्रियामा पनि इत्ता अप्ता क्रिया जहिले पनि अगाडि केही कुराहरू लिएर आएको हुन्छ, जस्तो मिठो हुनु, राम्रो हुनु, ठुलो हुनु जस्ता कुराहरूमा जोडिएर आएको पनि हुन्छ। इत्ता अप्ता बाहेक विशेषण जनाउने क्रियाहरूमा चाहिँ यसले लाग्छ र क्रिया विशेषणलाई चाहिँ यसले विशेषणलाई चाहिँ क्रिया विशेषणमा लैजाने काम गर्छ भनेको छ। फाङ्सिक नाथा निन्दा, फाङ्सिक भनेको चाहिँ तरिका भन्ने हुन्छ। जस्तो यहाँनिर उदाहरणमा खाल्लो सिनुन, खाल्लोजी चाहिँ हाङसाङ सधैँ संसिल हागे इल हानेयो, संसिल हागे इमान्दारसँग, खाल्लोजी चाहिँ सधैँ इमान्दार भएर काम गर्नुहुने रहेछ नि। फेगा खोपास छम्सिमुल आजु मासिदगे मगसयो। पेटमा भोक लागेर छम्सिमुल आजु छम्सिम दिउँसोको खाना एकदम मिठो गरी खाएँ। गाले भन्छ मरिरुल नमो चाल्के छाल्लाच्यो, कपाल एकदमै चाल्दा भनेको चाहिँ छोटो, छोटो गरी भनेको छोटो हुने गरी छारुदा, छारुदा काट्नु, छारुदा, छारुदाबाट चाहिँ यो इरेगुलर भएको कारणले छाल्ला यो हुन्थ्यो र पास्ट टेन्समा लगेर छाल्ला चियो, कपाल एकदमै छोटो हुने गरी काट्नुभयो भनेको छ। थानजङ हे फोयस, चिटिक्क देखिने भएर छोन्देयो, राम्रो छ। अलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसेङ आस्यो भनेको छ। अब यहाँनिर मिल्ने कुराहरू छानेर वाक्य पुरा गर्नुहोस्।
भरपर्दो वैदेशिक रोजगारीको लागि दक्षिण कोरिया अनि उत्कृष्ट कोरियन भाषाको लागि ट्रस्ट एजुकेसनल सेन्टर, वीरेन्द्रनगर 6, new road, Surkhet.
सम्पर्क फोन नम्बर 083590070 र मोबाइल नम्बर 9858042594।
ओके, यहाँहरूले यो अभ्यासलाई गर्नुभयो होला। अब सरसर्ती हेरौँ। खाल्लो सिनुन खाल्लोजी चाहिँ इयागिरल कुराकानी छेमी इत्ता, छेमी इत्के, छेमी इत्के हे हो भनेको रमाइलो गरी गर्छन्। खाल्लोजीले कुराकानी रमाइलो गरी गर्छन्। माधु सिनुन हाङसाङ ओसुल, माधुजीले सधैँ कपडा थानजन हागे है, थानजङ हागे चिटिक्कसँग मिलाएर इबयो लगाउँछ। सिजाङे खाम्यान ओसुल बजारमा गयो भने कपडा सादा सागे सस्तो गरी सालसय हो किन्न सकिन्छ। त्यसै गरी नाल्सीगा थवस मौसम गर्मी भएर मरिरोल कपाललाई चाहिँ चाल्दा चालके छाल्लाशय छोटो गरी काटे, यसरी पुरा गर्नुहोस्। यसै गरी मधुलाई देखाए यहाँनिर है। मधु फोगीवा खाची देवारुल वानसङ आस्यो। फेरि पनि उदाहरण जस्तै संवाद हामी पुरा गरौँ। जस्तो फोगीमा माधुसी मोरी छाल्लाशय कपाल काट्नुभयो, ने नालसीका नमु थवस चाल्के छाल्लाशय छोटो गरी काटे, छोटो बनाएर काट्यो भने चाहिँ दा हटाएर यहाँले फेरि गे प्रयोग गर्नुहोस्। ल यहाँनिर जिन्सुसी युगेसिल छङ्सो हेसयो, जिन्सुजी युगेसिल, युगेसिल आरामगिरियो, छङ्सो हेसयो सफा गर्नुभयो भनेको छ। ने हजुर युगेसिल छिजबुन हेस, युगेसिल भनेको चाहिँ आराम गर्ने कोठा है, आराम गर्ने कोठा चाहिँ छिजबुन हेस फोहोर भएर डट गरे बनाउनु पर्यो। ल हामीले यसमा सफा हुने गरी गरे भन्नु पर्यो यहाँनिर है। के कुथा गे हेत, के कुतागे हेस यो सफा हुने गरी गरे, के कुतागे हेसयो। यसै गरी फोगाम्सी छियाछल एस फोगाम्सी छियाछलमा डरम्यान आन्दोयो, डर गर्यो भने हुँदैन, हरासयो बुझे। छागुन छागुन सुरिरो माराल के हो, यहाँबाट चाहिँ यसको आन्सर पत्ता लाग्छ है।
छागुन सोरीरो माराल के हो? सानो आवाजमा कुराकानी गर्नेछु भनेपछि यसले के गर्यो होला त भन्दा खुनसोरीले है, खुनसोरीरो ठुलो आवाजमा मालाम्यान अथवा इयागी हाम्यान भनौँ होइन, इयागी हाम्यान। ल फोखामसी छियाछलएसो खुनसोरीरो इयागी हाम्यान हान्दै हो। फोखामसी छियाछलमा यसरी ठुलो ठुलो आवाजमा कुराकानी गरिरहेको छ कि हैन, कुराकानी गर्यो भने चाहिँ हुँदैन भन्छ। आरासय हो, बुझेँ, सानो आवाजमा बोल्ने छु। जस्तो हाम्रोमा त ठुलो आवाजमा कुरा नगर्नु, किन नगर्ने भन्ने खालको आउँछ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कोरियामा 1500, 2000, 2500, 3000 मान्छे बोकेको ट्रेनहरूमा पनि मान्छे छ कि छैन थाहा छैन, सब चुपचाप, सब मोबाइलमा व्यस्त हो, ल्यापटपमा व्यस्त हो, अथवा के काम हो त काम गरेर आउँछ कि तिनीहरू चाहिँ। यस कारणले हामीलाई सिकाएको यो चाहिँ होइन। कोरियामा जाँदाखेरि चाहिँ ठुलो आवाजमा कुराकानी गर्नु हुँदैन। यो छियाछलमा मात्रै होइन, यो सार्वजनिक जति पनि जस्तो हाम्रो चाहिँ फिल्म हलमा होला, हस्पिटलमा होला, अथवा अन्य कुनै पनि सार्वजनिक ठाउँमा जाँदाखेरि चाहिँ अरूलाई बाधा पुग्ने गरी बोल्नु हुँदैन भनेर भन्छ। यसै गरी ल अब 3 नम्बर गर्नुहोस् त यहाँहरूले, 3 नम्बर र 4 नम्बरलाई। ल आजिजासी नाल्सीगा छुन्दे पाल्ली इल माचिगो थुरोसेयो। आजिजाजी मौसम छुन्दे चिसो जाडो जाडो भएकोले पाल्ले इल माछीको छिट्टो काम सकेर थुरवस्यो आउनुहोस् भन्छ। खेन्छानायो ठिकै छ, ठिकै छ। ओसुल कपडा, हेर्नुहोस् है कपडा इबसयो भन्न पर्यो रे। ल डढ कपडा लगाएको छु, ठिकै छ, कपडा लगाएको छु। कस्तो कपडा लगाएको छ होला त भन्दाखेरि तातो तागे भनौँ है, हा गे तात तागे, अथवा हामीले के भन्न सक्छौँ यहाँ थुकपके, थुकपके पनि भन्न सक्छौँ है। थुकपके ओसुल ओसुल इबसयो, इबसयो, यहाँ पनि है ओसुल इबसयो, यो दुवैको। ल तातु तागे ओसुल इबसयो खेन्छानायो, ठिकै छ। ओसुल तातु तागे इबसयो कपडा, यो चाहिँ थुकप्ता भनेको बाक्लो, बाक्लो है। थुकप्ता भनेको चाहिँ बाक्लो गरी भनेको चाहिँ ड्याम्म कपडा लगाएको छु अथवा तातो हुने गरी कपडा लगाएको छु भन्नुहोस्। त्यसै गरी खाल्लोसी खाल्लोजी अझै म्यासिए थुइगुन यसो हिजो कति बजे कामबाट फर्कनु भयो भन्छ। इरी मानास काम धेरै भएर पक्कै पनि के भयो होला त काम धेरै भएपछि भन्दाखेरि नुज्ता भयो होला होइन। नुच्के है, नुच्के है ढिलो गरी, ढिलो गरी अब के त भन्दा थेगन, थेगन यसयो। हजुर एरी मानास नुच्के ढिलो गरी थैगुन यसयो। छिबे थोचाका घर पुगेको एरहान सिगा नमस्यो भनेको 11 बजिसकेको थियो अरे। घर पुग्ने बेलामा पुगेको त 11 बजिसकेको थियो, अलिकति ढिलो भयो भन्छ। हिरखे वानसङ हाल्सु इसयो। अब जाउँ हामी अगाडि। तपाईँ यति बेला ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन क्लासमा हुनुहुन्छ। आज हामी यहाँहरूको माझमा एचआरडी कोरियाको सिलेबस, इपिएस सिलेबस अन्तर्गत च्याप्टर 31 ग्वा अध्ययन गर्न गइरहेका छौँ। सामसिप इलग्वा अध्ययन गरिरहेका छौँ। हामीले यो कोर्सलाई 1बाट 30सम्म कम्प्लिट त गरिसकेका छैनौँ, तर हामीले यो दुई पार्टको किताब रहने भएको कारणले पहिलो पार्ट पनि पढाउँदै जाने, दोस्रो पार्ट पनि सँगसँगै पढाउँदै जाने भन्ने उद्देश्यले चाहिँ हामीले 31 च्याप्टर यहाँहरूको माझमा पेश गरेका हौँ। अब हामी यस पाठमा रहेको थेवा ईलाई हेरौँ। डायलग 2मा जाउँ हामी। अब थेवा ईमा चाहिँ अब के छ त भन्दाखेरि खोङजाङजाङनिम हुनुहुन्छ यहाँ चाहिँ है, कारखानाको म्यानेजरज्यू, अनि माधु, यहाँ हाम्रो मधुजी पनि हुनुहुन्छ है यहाँ। ल मधुसी, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? मधु, आजभोलि हाम्रो कारखानामा काम धेरै भएकोले हिमदुलजी आनायो, गाह्रो छैन, गाह्रो भएको छैन भनेर सोध्छ। अब मधु त नेपाली हो होइन, सानोतिनो कामलाई त फेरि नेपालीले गाह्रो त मान्दैनन्। अब फेरि गाह्रो त किन नहुनु र, काम त पक्कै पनि गाह्रो त कोरियामा हुन्छ नै, तर पनि फेरि काम सँगसँगै दाम पनि हुने हुँदाखेरि यसलाई चाहिँ अझ सहज बनाएर जानुपर्ने हुन्छ हामीले होइन। अब मधु भन्छ ने खङ्जानिम, हजुर म्यानेजरजी हो, खेन्छेन सुन्ने दा, हजुर हो तपाईँले भने जस्तै गाह्रो त छ, खेन्छेन सुन्दा ठिकै छ, अब यसलाई यस्तो बर्डन चाहिँ बनाएको छैन भन्न खोजेको होइन। थाहेङ्गी हो भनेको छ हेर्नुहोस् त, थाहेङ्गिदा भनेको चाहिँ धन्य हुनु, एकदम राम्रो हुनु, सौभाग्यशाली हुनु, राम्रो हुनु, राम्रो हुनु है। माधुसिनन माधुजी चाहिँ, मधुजी चाहिँ हाङसाङ सधैँ सधैँ संसिलहागे इमान्दारसँग इल्हेस काम गरेर छामछायो साँच्चै राम्रो हुनुहुन्छ। नमु हिमदुलम्यान मारासेहो। आहा ल, एकदमै गाह्रो भयो भने भन्नुहोस् है। तपाईँ चाहिँ यहाँको स्टाफहरूमा पनि के थाहा त यसले भन्दाखेरि तपाईँ गजब हुनुहुन्छ, यो छिङछान गरिहाल्छ कि कोरियनहरू बाटो हुन्छ नि त, काम त गर्दा गाह्रो हुन्छ नै होइन, काम गर्दा गर्दै पनि बिचमा प्रशंसा गरिदिइहाल्ने, तपाईँ गजब राम्रो गर्नुभएको छ भनिहाल्ने, वैशिकमा बोलाइहाल्ने होइन, वैशिक दिने पार्टीहरू गर्ने, इन्टरटेनमेन्टको कार्यक्रमहरू, खाराओके नोरेबाङतिर लैजाने, यस्ता खालका कुराहरू चाहिँ कोरियनहरूले फेरि राम्रो चल्ने कम्पनीहरूले एकदम धेरै नै गरि नै हाल्छन्। त्यसैले गाह्रो भयो भने भन्नुहोस् पनि भनेको छ यहाँ चाहिँ। मधु भन्छ फेरि खाम्सा हाम्निदा धन्यवाद, धन्यवाद, आफूरोदो एल्सिमी आगेसुम्निदा, आगामी दिनमा पनि मेहनतको साथ गर्नेछु। माधु सेवै मधुजीको खोङजङजकिन पोजिटिभ सकारात्मक थेदोगा छाम छुवायो भनेको यो तपाईँको यो सकारात्मक धारणा, सकारात्मक चाहिँ आचरण चाहिँ एकदमै मनपर्छ, हरेक कामलाई पोजिटिभ लिनुहुन्छ, यो कुरा चाहिँ मनपर्छ। मधुसिगा ओरी हागो ओरे काच्ची इलामेन छोकेसयो, यसरी गर्नुपर्छ यो काम गर्दाखेरि चाहिँ। मधुजीले चाहिँ लामो समयसम्म हामीसँग सँगै काम गरेको भए राम्रो हुने थियो। हामी कसैको लागि विकल्प भन्दा पनि बाध्यता बनेर बस्नुपर्छ अरे कि, त्यो दिलमा बस्दाखेरि होस् होइन, अथवा अफिसमा बस्दा काम गर्दा जुनसुकै सिचुएसनमा पनि हामी चाहिँ विकल्प होइन बाध्यता बनेर बस्थ्यौँ भने चाहिँ पक्कै पनि हामीलाई यसै गरी छान्ने गर्दछन्। ओके, अब हामीले यो डायलगलाई एकपटक सर र सुनौँ।
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
네, 공장장님. 괜찮습니다.
다행이네요. 마두 씨는 항상 성실하게 일해서 참 좋아요. 너무 힘들면 말해요.
감사합니다. 앞으로도 열심히 하겠습니다.
마두 씨의 긍정적인 태도가 참 좋아요. 마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
ओके, अब यहाँनिर प्रश्नको जवाब दिउँ। मधुसिनुन खोङजाङ इरी हिमदुरायो, मधुजीको कारखानाको काम गाह्रो छ, हिमदुलजीमान खेन्छेन आयो हैन, गाह्रो भए तापनि ठिकै छ भनेको छ। खोङजाङ निमन मधुसी उही अत्यन्त थेदोरो छिङछानेसयो, म्यानेजरले मधुको कस्तो आचरणलाई चाहिँ मन पार्यो भनेर भनेको छ। मधुको चाहिँ खुङजङजकिन थेदोरल छुवायो अथवा सकारात्मक ह्याबिट चाहिँ उसको के गर्छ त मन पराउँछ। जेसिदैन फेवान हरेङहाय देवारुल हे बस्यो भनेको छ। ल यहाँनिर खोङजाङ कारखाना इरिमान्था काम धेरै हुनु, संसिलादा इमान्दार हुनु, त्यसै गरी सिक्ताङ रेस्टुरेन्ट फापुदा व्यस्त हुनु, छुलकप्ता भनेको रमाइलो हुनु। यसलाई कसरी गरेको छ हेरौँ हामीले। 요즘 우리 공장이 일이 많은데 आजभोलि हाम्रो कारखानामा काम धेरै भएकोले हिमदुल्ची आनायो, गाह्रो छैन भन्छ। आनियो खेन्छनायो, नै ठिकै छ, गाह्रो छ भनेर के गर्नु, केही ठिकै छ भन्नु पर्यो हैन। उरी छिगोन्दोरुन मोदु संसिल हागे इल हेस छाम छुवायो, हाम्रा कर्मचारीहरू सबैले चाहिँ मेहनतका साथ इमान्दार लगनशील भएर काम गरेकोले राम्रो छ। खामसा हामीले त आफूरोदो संसिल हागे इल हाल गयो, धन्यवाद, आगामी दिनमा पनि इमान्दारपूर्वक काम गर्नेछु। यसै गरी अब हामीले योजुम उरी सिक्ताङ्गे इरी मानन्द हेमदुल्जी आनायो, यसरी यसको लागि कम्प्लिट गर्नु होला यहाँनिर है। अब जाउँ हामीले महत्त्वपूर्ण अभिव्यक्तिमा थकपुन इएयो, thank you नै हो हुन त यो पनि हैन। थकपुन इएयो भनेको छ। थकपुन भनेको चाहिँ धन्यवाद दिने, अरू कसैलाई कृपा आधार व्यक्त गर्ने कुरा हो। यसमा जहिले पनि थकपुन भन्ने कुरा चाहिँ धन्यवाद दिने कुरा चाहिँ पोजिटिभ वाक्यहरूमा लगाइन्छ। 선생님 덕분에 한국어를 합격했어요। सरको कृपाले कोरियन भाषा पास भएँ हैन। 친구 덕분에 साथीको कृपाले 제가 여기까지 도착했어요। म यहाँसम्म पुगेँ। 제가 아버지 덕분에 मैले बुवाले गर्दाखेरि हैन छोरा बेसुम्निदा ग्रेजुएट गरेँ। यस्तो खालको बेलामा चाहिँ थकपुनेको प्रयोग हुन्छ है। भने नेगेटिभ रिजल्टहरू आउने क्रममा चाहिँ फारामै, त्यसै गरी तेमुने कि तेमुने जस्ता कुराहरू पनि छन् जो हामी ग्रामर क्लासमा फेरि छलफल गर्नेछौँ। इरुल आज छालहाने यो काम एकदमै राम्रो गर्नुहुने रहेछ नि। ख्वाजाङ निमी छाल खारुच्छा चोसिन, ख्वाजाङ निमले एकदम राम्रोसँग सिकाइदिनु भएकोले हो, मतलब जसको लागि दियो त भन्दाखेरि ख्वाजाङ निमकै कृपाले म यहाँ छु भन्दाखेरि यसको प्रयोग हुन्छ। अब हामी जाउँ यस पाठको छङ्बो मुनवातर्फ। अति नै महत्त्वपूर्ण छ छङ्बो मुनवा। यहाँनिर छ छिकचाङ ने अन एजल, कार्यस्थलभित्रको चाहिँ अब यो भाषिक अथवा सम्बोधनसँग साइनुसँग हैन, होछिङ साइनुसँग चाहिँ सम्बन्धित कुराहरू हो यो। खासमा यो भाषा भन्नाले चाहिँ यसलाई हामीले होछिङ, होछिङ भनेको साइनो अथवा सम्बोधन, सम्बोधन साइनुसँग सम्बन्धित कुरा छ यहाँ। Language etiquette in the work place भनेको छ, भाषा कार्यस्थलको मर्यादा, मतलब कार्यस्थलमा कस्ता कस्ता कुराहरू बोलिन्छ भन्ने कुरालाई हामी अब यहाँनिर सरस्वती हेरिहालौँ है त। यो पुरानोमा भन्दा अलिकति चाहिँ बढी दिएको छ है। छङ्गो मुनामा चाहिँ हानगोके छिकचाङेसनन कोरियाको कार्यस्थलमा चाहिँ साङदे बाङवे भनेको दोस्रो पक्षको छिउइना पद अथवा शिक्षक भनेको छ। शिक्षक भनेको चाहिँ ओहदा अथवा तह भनिन्छ, यो पनि पद नै हो हैन। छेगिम भनेको चाहिँ जिम्मेवारी हुन्छ, छेगिम भनेको जिम्मेवारी हुन्छ भने छेगिम भनेको चाहिँ जिम्मेवारी हुन्छ, जिम्मेवारी हुन्छ। छेगिम भनेको जिम्मेवारी, शिक्षक भनेको पनि जिम्मेवारी अथवा पद ओहदा अनुसार होछिङ, होछिङ भनेको साइनो सम्बोधन खुबेल हाय छुट्याएर सायोङ हाम्नेदा प्रयोग गरिन्छ। वेद सारामेगनुन सिनियर मानिसलाई चाहिँ फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम, छरम यिनी भनेका पोस्टहरू हुन्। यस्ता खालका पोस्ट अनुसार छरम भनेको जस्तै छिउना शिक्षक ठाउँमै पद अथवा ओहदा पछाडि निम, ओहदा पछाडि पद पछाडि निम पुच्छा पुर्नुन निम जोडेर बोलाउने कुरा राम्रो हुन्छ। मारेन यदि येर म्याङ्वे धेरै मानिसको ख्वाजाङनिमी इत्ताम्यन भनेको यदि धेरै मान्छे चाहिँ ख्वाजाङनिम नै ख्वाजाङनिम छन्, फान्जाङनिम नै फान्जाङनिम धेरै छन् भने चाहिँ फान्जाङनिम भन्दाखेरि कुन चाहिँ फान्जाङनिमले हेर्ने त हैन, त्यो कुरा भन्न खोज्दैछ यहाँनिर। खोबुनुल उये त्यो व्यक्तिको लागि ख्वाजाङनिम आप ख्वाजाङनिमको अगाडिपट्टि इरोमिना नाम अथवा सङ्गुल फुच्चे छ किम जिन सु ख्वाजाङनिम भनेर यसरी नाम पछाडि ख्वाजाङनिम लिएर पनि आउन सकिन्छ। होगुन अथवा है, अथवा किम ख्वाजाङनिम छरम जस्तै गरी फुरुम्यन दैम्निदा बोलायो भने हुन्छ। कोरियनमा के गर्ने त भन्दाखेरि आफूभन्दा उमेरले ठुला मान्छेलाई, अझ भनौँ कम्पनीभित्र हुँदाखेरि त अब यहाँ त एउटा पोस्ट हुन्छ यिनीहरूको होइन, यो पोस्टको पछाडि चाहिँ निम ज्यू लगाएर बोल्ने गरिन्छ। र एउटै व्यक्ति एउटै पोस्टमा रहेका मान्छेहरू धेरै छन् भने, एउटै पोस्टमा रहेका मान्छे धेरै छन् भने सम्बन्धित मान्छेको थर अथवा नाम पछाडि चाहिँ पोस्ट हालेर बोलाउँदाखेरि हुन्छ भन्यो। त्यसै गरी फिसुतान छिक्को ए भनेको छ उस्तै पद, उस्तै पदको हुबे, हुबे, हुबे भनेको चाहिँ जुनियर है, जुनियर। सनबे, सनबे भनेको चाहिँ सिनियर हुन्छ, हुबे भनेको चाहिँ जुनियर। ल, उस्तै पद भएको सहकर्मी अथवा थोङ्न्यु ना हुबेरुल फुरुल्ते सहकर्मी अथवा जुनियरलाई बोलाउने बेलामा चाहिँ इरुम थुये नामको पछाडि सी फुच्छ सी जोडेर किम जिन्सु सी इयु जिन्सी छरम जस्तै गरी फुरुमिदा बोलाइन्छ। जिन्सु सिना युजिन सी छरम जसै गरी सङ्गुल पेगो भनेको थरलाई चाहिँ नराखिकन है, पेगो भनेको निकालेर इरुमान फुरुगिदो हानन्दे नाम मात्रै बोलाउने पनि गर्छन्। यिनुन यो चाहिँ साङदे बाङ्गे देहान, साङदे बाङ्गे देहान भनेको दोस्रो पक्षको बारेमा छिनगुमहाम, छिनगुनहाम भनेको आत्मीयता, आत्मीयता भनेको है छिन्गु जस्तै यस्तै हुने अरे कि साथी जस्तै एकदम होइन, आत्मीयतालाई फ्योह्यन हाम्निदा भनेको व्यक्त गर्दछ। इते यति बेलामा यदि साङदे बाङ्गी दोस्रो पक्षले छासिनबोधा नायिका मानुन आफूभन्दा उमेर धेरै भएको खेङ्गो भनेको अवस्थामा इरुम देशी नामको सट्टामा सनबेनिम सिनियरज्यू अथवा यङ दाई नुना दिदी वा सँग काथुन जस्ता खाजङ होछिङदुङरो फ्यामिलीको साइनो सम्बोधनबाट पनि फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। त्यसै गरी अब अर्को दिएको छ छिकचाङ एसा नन कार्यस्थलमा चाहिँ ओलफारन, ओलफारुदा है, ओलफारुन भनेको पनि मिल्ने हुन्छ, फारुन भनेको मिल्ने भन्न खोजेको हो, मिल्ने, फारुन भनेको मिल्ने, फारुन भनेको मिल्ने। अब यसमा चाहिँ ओलफारुन जोडियो भने पनि यो ओलफारुन भनेको पनि मिल्ने नै भनेको एकदम सुहाउने अथवा अति राम्रो मिल्ने। छिकचाङ एसनन ओलफारुन होछिङवा भनेको मिल्दो सुहाउँदो सम्बोधन अथवा हामके सँगै छोन्देत मारुल आदरार्थी भाषा सायङ आनन्द गसी प्रयोग गर्ने कुरा छोसुमिँदा राम्रो हुन्छ। विथ साराम इना सिनियर मान्छे अथवा नायिका मानन साराम एगेनुन सिनियर उमेर धेरै भएको मान्छेलाई चाहिँ मुल्लोन भनेको छ। यो मुल्लोन भनेको चाहिँ अवश्य भनेको है, अवश्य निश्चय नै, अभियसली अवश्य नै गर्नु बोलाउनु पर्ने। जस्तो यहाँनिर सिनियर मान्छे अथवा उमेर धेरै भएको मान्छेलाई त अवश्य नै पर्यो नै होइन। थोङ्न्यो ना हुबे एगेदो अनि सँगै काम गर्ने सहकर्मी अथवा जुनियरलाई पनि छोन्देत मारुल आदरार्थी भाषा सायोङ हानुन गसी प्रयोग गर्ने कुरा फाराम जकिम निदा भनेको त नयाँ मिनिङ है यो पनि। फाराम जकिम निदा भनेको छ, हावा भनेको त होइन पक्कै, के हो त भन्दाखेरि आवश्यक भनेको है, आवश्यक हुन्छ अरे।
ल, फारामजगिम्निदा भनेको आवश्यक हुन्छ। के भन्नु त भने कार्यस्थलमा चाहिँ उचित मिल्दो सम्बोधन साइनो अथवा सँगै सिनियरलाई चाहिँ आदरार्थी भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। सिनियर मान्छे अथवा उमेर धेरै भएको मान्छेलाई अवश्य यो कुरा गर्नै पर्छ भने सहकर्मी र जुनियरलाई पनि आदरार्थी भाषा प्रयोग गर्न आवश्यक हुन्छ। आफूभन्दा जुनियर छ भन्दैमा पुरै चाहिँ फेरि त्यो फानमाल बोल्नु हुँदैन भन्न खोजेको हो। तोहान फेरि अन्जेना छङजुङहान फ्योवानुल भनेको छ। हेर्नुहोस् यहाँ अर्को नयाँ मिनिङ छ। अन्जेना भनेको जहिले तहिले, छङजुङहान यहाँहरूलाई मैले अघिल्लो अङ्कमा पनि भनेको छु, छङजुङहान भनेको विशिष्ट, विशेष। छङजुङहान फ्योवानुल विशिष्ट अभिव्यक्ति प्रयोग गरेर खामसा आम्निदा धन्यवाद, छेसङ आम्निदा सरी, बुथाक दोरेमनिदा अनुरोध गर्दछु, दुङ आदि फ्योवन अभिव्यक्ति छाजु सायङ हाय प्राय प्रयोग गरी छासिन उइ माम उल आफ्नो मनलाई चाहिँ फ्योएन हानन गसी छिङ्ग्यो आम्निदा आफ्नो मनको कुरा व्यक्त गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। ओके, अब यहाँहरूले यसलाई फेरि पनि दोहोऱ्याएर हेर्नुहोला। यसै गरी वागिन एउमा दिएको छ खुन्मुसी फोक्चाङ्गे दे मालाल श्वेता। खुन्मु भनेको ड्युटी, सी भनेको समय, फोक्चाङ भनेको पहिरन। काम गर्ने बेलाको पहिरनको बारेमा कुराकानी गर्न सक्ने कुरा हामीले यो पाठ पढिसकेपछि भयौँ त, भयौँ लगभग है। भएन भने फेरि हामीले यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। त्यसै गरी खुन्मु थेदो ए दे ड्युटीका आचरणहरू, काममा जाने आउने, व्यवस्थापन गर्ने कुराहरू, अभिवादन गर्ने कुराहरू, बोल्ने कुराहरू, अरू साथीलाई सहयोग गर्ने कुराहरू, यिनी कुराहरूसँग सम्बन्धित कुराकानी गर्न सक्ने भयौँ। त्यसै गरी अतन थेसाङमल भनेको कुनै पनि लक्षित अथवा कुनै पनि लक्ष्यमा लक्षित कुरालाई हेरेर छिमजाक हागना फान्दान हाल्ते, छिमजाक हागना भनेको छ अनुमान गर्ने अथवा फान्दान हाल्ते भनेको निर्णय गर्ने बेलामा फ्युएनुल सायङ हाल्सेता अभिव्यक्तिहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुराले हामीले यो पाठबाट जान्यौँ। अब चाहिँ हामी करिब अन्त अन्तमा छौँ। इल्की पढाइ प्रश्न रहेका छन् पाँचवटा, यिनी पनि हेरिहालौँ। ल साथीहरूले झपाझप यिनी क्वेसनहरू गर्नुहोस्। थाम थानाए दिएको शब्दको फान्देमाल, फान्देमाल विपरीत कुरा, विपरीत कुरा के हो छान्नुहोस् भनेको छ। ल फान्देमाल छान्नुहोस्। ल ल सबैजनाले सँगसँगै गरौँ है यसलाई। ल छामगुदा बन्द गर्नु, छामगुदा बन्द गर्नु, फत्ता भनेको छ बन्द गर्नुको फान्देमाल के होला? फत्ता खोल्नु होला कि फुल्ला खोल्नु होला कि ओल्लिदा लगाउनु होला कि नेरिदा पनि खोल्नु नै हो। अब थानछुरुल छामगुदा टाँक बन्द गर्नु, थानछुरुल फुल्दा, थानछुरुल फुल्दा होइन त। अब यहाँनिर कपडा भइदिएको भए के हुन्थ्यो? फत्ता खोल्नुहुन्थ्यो। अब यहाँनिर हामीलाई के खोजिएको छ यसले? फान्देमाल खोजिएको छ। फेरि हामी सिमिलर मिनिङमा लगायौँ भने फेरि गइहाल्यो कुरो, मिलेन क्या फेरि होइन। छामगुदा भनेको चाहिँ बन्द गर्नु, फत्ता भनेको चाहिँ खोल्नु, फुल्ला भनेको पनि खोल्नु, त्यसै गरी ओल्लिदा भनेको चाहिँ अब चैन लगाउनु मतलब बन्द नै गर्नु, नेरिदा भनेको खोल्नु। अब जिप भएको भए चाहिँ नेरिदा हुन्थ्यो। छामगुदा बन्द गर्नु, फुल्ला भनेको खोल्नु। यसरी जाँदाखेरि के भयो त भन्दाखेरि छामगुदा ए फान्दे मारन फुल्ला इम्निदा। अब जाउँ हामी क्वेसन नम्बर 2। थामजुङ दिएको मध्ये मिथुल छिन भनेको, मिथ भनेको तल, छुल भनेको लाइन, छिन भनेको कोरिएको अथवा अन्डरलाइन गरिएको, तल अन्डरलाइन गरिएको फुबुने भागमा मान्न मिल्ने मुन्जाङ वाक्य खोरुसिप्सियो छान्नुहोस्। तल दिएको अन्डरलाइनको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ। ल यसलाई छान्नुहोस्।
ल यहाँनिर दिएको छ एकमा चाहिँ स्यचुरुल इबको नेकथाइरुल छामगासय, सर्ट लगाएर टाई छामगासय मिलेन, बन्द गर्ने, टाई बन्द गरिँदैन त्यसरी हैन। छाग बोकी फुलफेनेछ, काम गर्दा लगाउने पोसाक असहज भएर जिफरुल मेसय, जिफरलाई चाहिँ मेदा गरिँदैन। छुलगुन हान हुए युनिफर्महरू नेरेसय, छुलगुन हान हुए काममा गए पछाडि चाहिँ युनिफर्मलाई के गरे खोले पनि भएन भने नाल्सीका थवस मौसम गर्मी भएर छागबोक थानछिरुल फुलसायो। अन्डरलाइन गरिएका कुराहरूमध्येमा नाल्सीका थवस मौसम गर्मी भएर छागबोक दानछिरुल कार्य पोसाकको टाँकलाई खोले छङ्दावन साबन हेमनिदा। त्यसै गरी अब हामी 3 देखि 4 लाई हेरौँ। 3 देखि 4 मा हेरौँ। ल फिनखाने थुराखाल खाजाङ आलमाजुन गर्छन् खोरसिप्सो खाली ठाउँमा सबैभन्दा मिल्न जाने कुरा छान्नुहोस्। खाली ठाउँमा मिल्न जाने कुरा मात्रै होइन, खाजाङ मिल्न जाने कुरा चाहिँ हामीले छान्न पर्ने छ है। खाजाङ सबैभन्दा मिल्न जाने कुरा छान्न पर्ने छ। अझै हिजो खोङजाङ जानिम केस हाङसाङ संसिल हागे इल हान्दागो, हिजो म्यानेजरज्यूले सधैँ मेहनत इमान्दार लगनशीलका साथ काम गर्यो भनेर डट उल सुसेस सुन्निदा डट चाहिँ दिनुभयो भने हिजो म्यानेजरज्यूले सधैँ इमान्दारपूर्वक काम गर्यो भनेर के दिनुभयो त? सागुवा माफी, छुक्का बधाई, इन्सा अभिवादन अनि छिङछान प्रशंसा दिनुभयो होला हैन, प्रशंसा गर्नुभयो। खुमारुल थुरुनिका त्यो कुरा सुनेकोले, खुमारुल थुरुनिका उहाँको प्रशंसा सुनेकोले खिबुनी छुवा सुन्दा मोड राम्रो भयो। आफूरो थ एल्सिमी इलहाल गमनिदा आगामी दिनमा अझै मेहनतको साथ काम गर्ने छु भनेको। सागुवा भनेको चाहिँ माफी, छुक्का भनेको बधाई, इन्सा भनेको अभिवादन। त्यसै गरी अर्को क्वेसनमा जाउँ है हामी अब। ल हेर्नुहोस् त, क्वेसन नम्बर 4। ल छागब जाङ एस इल हाल तेनन कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छागब बोकुल इबया हमनिदा काम कार्य पोसाक चाहिँ लगाउनु पर्छ। खरेसा त्यसैले चुलगुन हान होए काममा गए पछाडि, काममा प्रस्थान गरे पछाडि फारो छागबोकुल तुरुन्तै कार्यस्थलमा पुग्दा बित्तिकै चाहिँ हामीले छागबोक उरो भनेको छागबोक काम गर्दा लाउने पोसाक डट इरुल सिजा गाम्निदा काम सुरु गर्दछन् भन्छ। मान्दुलगो बनाएर, फुरुगो बोलाएर गाएर, खाराइबको बदलेर लगाएर, खन्न खागो पार गरेर गएर। जस्तो हामीले काममा जाँदाखेरि नर्मल आफ्नो खालको ड्रेस लगाएर गए तापनि अब पेन्टिङको काम गर्नुपर्ने छ, वेल्डिङको काम गर्नुपर्ने छ भने हामीले जे कपडा लगाएर हामी त्यहाँ गयौँ त्यो कपडाले त काम गर्दैनौँ हामी। अब त्यहाँ गइसके पछाडि हाम्रो कपडाहरूलाई साइडमा राखेर त्यहाँ भएको आन्जन बोक भनौँ न अझ होइन, खुन्मु बोक, छागा बोक, आन्जन बोक जे जे छ ती कपडाहरू चाहिँ लगाउने काम गरिन्छ। त्यसलाई बदलेर लगाउने भएको कारणले फेरि हामीले खारा इप्को गर्नुपर्ने भयो, बदलेर लगाएर काम सुरु गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 5। अब थाम खुरुलीको नेउङ्वा कातुन गसुन खोरुसिप्सियो दिएको हरफ पढेर विशेषसँग मिल्ने कुरा छान्नुहोस्। ल हेरौँ यसमा पनि हानगु केसानन कोरियामा चाहिँ, हानगु केसानन कोरियामा चाहिँ छिकचाङ साङसा एगे कार्यस्थलको बोससँग अथवा लाई बोसलाई फान्जाङनिम छरम छिकछेक थाउमे फान्जाङनिम जस्तै गरी पदको पछाडि निम फुच्छ पुरमनिदा निम जोडेर बोलाइन्छ, जो अघि भर्खरै पढेको कुरा रहेछ यहाँनिर। मान्याक यदि ख्वाजाङनिमी एर म्याङ इरामेन ख्वाजाङनिम पोस्टका मान्छेहरू धेरै छन् भने खोबोनोल उयस उहाँहरूका लागि चाहिँ किम साजाङनिम खजाङनिम किम खजाङनिम इमिन्सु खजाङनिम과 같이 이름 이나 성을 붙여, 이름 भनेको नाम, 성 भनेको थर, सँगै जोडेर गरिन्छ चिन्नका लागि। थोङ्न्यो ना हुबे फुरुल तेनुन, थोङ्न्यो अथवा जुनियरलाई बोलाउने बेलामा चाहिँ नामको पछाडि सी जोडेर जिन्सु सी युजिन सी छरम यसरी बोलाइन्छ। छिनान थुङ्र्यो इल खेङ्गो अथवा छिनान अथवा थोङ्न्यो इल खेङ्गो भनेको छ सहकर्मीको कामको कारणले छिकचाङ फाके स कार्यस्थलभन्दा बाहिर चाहिँ ह्याङ नुना वा कातुन खाजु कोचिङ स स भनेको प्रयोग गरेर स स भनेको प्रयोग गरेर फुरु गिदो आम्नेदा बोलाउने पनि गरिन्छ। ओके, आन्सर खोजौँ। साङसारुल फुरुल तेनुन साउलाई बोलाउने बेलामा इरुम थुये नामको पछाडि सिरुल फुच्छया फुरुमनिदा फुच्छ फुरुमनिदा। अब यो चाहिँ यहाँनिर के भन्यो भने साङसालाई बोलाउने बेलामा चाहिँ नामको पछाडि सी जोडेर बोलाइन्छ भने हैन। थोङ्न्युना हुबे एगे नोन, थोङ्न्यो सहकर्मी र जुनियरलाई शिक्षक भनेको पोस्टमा ना पदको पछाडि निम जोडेर बोलाइन्छ। गलत भयो यो पनि। छिनान साई इल खेङ्गो भनेको छ भनेको नजिकको सम्बन्धको अवस्थामा चाहिँ खाजोको छिमोल फ्यामिली सम्बोधन सायाङाजी आन्सुम्निदा, आन्सुम्निदा भनेपछि फेरि यो पनि भएन। कातुन छिकचेक इन साराम इ ए र म्याङ इ म्यान, हेर्नुहोस् है, कातुन छिकछेक इन भनेको उस्तै उस्तै पद भएका मानिस धेरैजना भएमा शिक्षक आफै पदको अगाडिपट्टि सङ फुच्छया फुरुमनिदा भनेको थर थर जोडेर बोलाइन्छ। ओके, छङदावन साबन इम्नेदा। अब हामी आजको क्लासलाई माझीमाग गर्ने तयारीमा पुगिसकेका छौँ। थुद्गी थामल थुतको थुरुन नेउङ्गा खन्गे इन्नन खरिमुल खोरिसिप्से सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। चारवटा चित्रलाई हामीले एकपटक हेरेर अब यहाँनिर अलिकति कस्तो खालको लिसनिङ दिएको छ हामीले त्यो भने हेर्नुपर्ने हुन्छ। किन झट्टै हेर्दाखेरि चित्र कस्तो छ, के फरक छ भन्दाखेरि एउटै मान्छेले खालि कलर चाहिँ फरक लगाएको हो कि जस्तो देखिएको छ। यसो हो भने त हामीले त कलरमै चाहिँ हेर्नुपर्ने स्थिति रहने होला। के चाहिँ रहन्छ हेरौँ है त एकपटक यसको स्क्रिप्टमा। माधुसी होइसा छाकाबोकुन मुसुन सेगी हो ल हेर्नु त, माधुजीको चाहिँ होइसा कम्पनीको छाकाबोक काम गर्दा लगाउने कार्य पोसाक चाहिँ कुन रङको छ भनेर सोधेको छ यहाँ त। अब यहाँनिर दिएका मध्येबाट एउटा रङ चिन्न पर्ने रहेछ। उरी होइसानुन फारान्सेक छाकाबोकुल यी भयो। हाम्रो कम्पनीमा चाहिँ फारान्सेक भनेको कति नम्बरमा छ त? अब फारान्सेक, फारान भनेको कस्तो रङ हो? निलो रङ। निलो रङको कपडा कति नम्बरमा छ त भन्दाखेरि 1 नम्बरमा छ। किनभने यो त थोरै हरियो रङको देखाइएको छ नि त यहाँनिर होइन। अब यसलाई हामीले अहिले सुन्नेछौँ। त्यसै गरी दुईमा थामल तुतको मुरुमे आलमाजुन तेदाबल खोरिसेको मिल्ने जवाब छान्नुहोस्। ओके, यसलाई स्क्रिप्ट सरस्वती पढौँ हामीले। ने युनिफर्म यो हजुर ड्रेस हो, ने युनिफर्म यो हजुर ड्रेस सुन्दर छ, अनि यो युनिफर्म खयो नै ड्रेस ठुलो छ, नै युनिफर्म फिसायो महँगो छ। त्यसै गरी दुईजना मान्छेले के को बारेमा कुरा गरेका हुन्? सेरो ओन छिगोनुई थेदो नयाँ आएको कर्मचारीको आचरण, सेरो ओन छिगोनुई ओइमो नयाँ आएको कर्मचारीको लुक्स बाहिरी हेर्दाखेरि देखिने आवरण, सेरो ओन छिकोनुई फोक्चाङ नयाँ कर्मचारीको पहिरन र सेरो ओन छिकोनुई खोक्चक भनेको नयाँ आएको कर्मचारीको चाहिँ राष्ट्रियता भनेको छ है। यसै गरी 4 र 5 मा हेर्नुहोस्। थामल थुतको इय जिनुन मारुल खाजाङ आलमाजुन घसुन खोरुसिउसियो। 4 को 1 मा हामीले पहिला यसलाई सरस्वती नेपाली लगायौँ भने लिसनिङ सुन्दाखेरि आन्सर पत्ता लगाउनु चाहिँ सजिलो हुन्छ है साथी हो। छागबोगी छाल औल्लिने हो, कार्य पोसाक चाहिँ राम्रो सुहाएको रहेछ नि। छागबोकी सियोन हे पोयो, कार्य पोसाक शीतलो देखिन्छ। इक्सुके जिम्यान खेन्छनुल गयो, बानी पर्यो भने ठिकै हुनेछ। सामुसीले खास सेरो फादासयो, अफिसमा गएर नयाँ प्राप्त गरे भने है। त्यसै गरी नामजागा इयसा हाल हेङदोङन मौसम केटाले कर्मसँग जोडिएर गर्ने काम चाहिँ के हुन्छ? थान्छुल छामगुम निदा टाँक बन्द गर्नुपर्ने, छागाबुक फत्ता कार्यपोसाक खोल्नुपर्ने, छागबजाङ छाङमुनुल एल्दा कार्यस्थलमा रहेको झ्याललाई खोल्ने र छागबोक खाजी र खाम्निदा भनेको कार्यस्थलको पोसाक, कार्य पोसाक चाहिँ काम गर्दा लाउने पोसाक चाहिँ लिन जान्छ। ओके, अब हामीले यसलाई एकपटक सरसर्ती लिसनिङको पनि स्क्रिप्ट हेरौँ अनि त्यस पछाडि मात्रै सुनौँ है त। ओके, दुईमा चाहिँ युनिफर्मै छागायो भन्दै क्वेसन सोध्ने रहेछ, युनिफर्म सानो छ भनेको। त्यसै गरी यहाँनिर तपाईँहरूले पढ्दाखेरि पहिला सुरुमा यसलाई सरसर्ती स्क्रिप्ट हेर्ने गर्नुहोला, पछाडि चाहिँ के गर्नुहोला त भन्दाखेरि नहेरिकन मजासँग फेरि सुन्नुहुन्छ। पहिलोपटक फर्स्ट टाइम हेर्दाखेरि चाहिँ सुनेर गर्नुभयो भने पनि केही फरक पर्दैन, जसरी पनि जति सक्दो धेरै बुझ्ने कुरा न हो। पढ्दाखेरि त हामीले हेरेर पनि पढ्न मिल्यो भने अब परीक्षामा हेर्न पाउने कुरा त स्क्रिप्ट भएन होइन। सेरोवन चिकुनी अत्यो, नयाँ आएको कर्मचारी कस्तो छ भन्छ, संसिल हागे इले भनेको इमान्दारपूर्वक काम गर्छ खुरेसा, त्यसैले फान्जानेमी चिङछान मान्ने आशय र क्याप्टेनज्यूले पनि प्रशंसा धेरै गर्नुहुन्छ हुन्छ। त्यसै चारमा चाहिँ जिपरुल मोकाजी उल्लेनिका चोमफुल फेने हो भनेको छ, चैनलाई घाँटीसँग लगाएकोले अलि असहज भएको छ। अनि पाँचमा आगोङसी वही छाको थान्सुरुल आन्छामका सयो भनेर सोध्छ। आगोङजी किन कार्यस्थलको सरी कार्यपोसाकको टाँक नलगाउनु भएको भनेको छ। छागब चाङ ए नमु धवस एकदमै गर्मी भएर कार्यस्थल छोगुम फुरस्यो अलि खोले। थवदो छागबोक थान्सुरुल फुलगो हिलामेन हान्दोयो, गर्मी भए तापनि टाँक खोलेर काम गर्न हुँदैन, उयोमा यो खतरा हुन्छ भनेपछि हाल्कै सयो बुझे। छोगुम छामगुल के हो, छिगुम छामगुल के हो, अहिले नै बन्द गर्ने छु। ओके, अब हामी एकपटक सरसर्ती यो लिसनिङलाई सुनौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두 씨 회사 작업복은 무슨 색이에요?
우리 회사는 파란색 작업복을 입어요. 2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
1. 네, 유니폼이에요. 2. 네, 유니폼이 예뻐요. 3. 아니요, 유니폼이 커요. 4. 아니요, 유니폼이 비싸요.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
성실하게 일해요. 그래서 반장님이 칭찬을 많이 하세요.
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 지퍼를 목까지 올리니까 좀 불편해요.
1. 작업복이 잘 어울리네요. 2. 작업복이 시원해 보여요. 3. 익숙해지면 괜찮을 거예요. 4. 사무실에 가서 새로 받았어요.
5번. 남자가 이어서 할 행동은 무엇입니까?
아궁 씨, 왜 작업복 단추를 안 잠갔어요?
작업장이 너무 더워서 조금 풀었어요.
더워도 작업복 단추를 풀고 일하면 안 돼요. 위험해요.
알겠어요. 지금 잠글게요.
यो सँगै आजलाई हाम्रो च्याप्टर 31 यहीँ सकिन्छ। साथीहरू, परिमार्जन भएर आएको पुस्तक पनि त्यति गाह्रो कन्टेन्ट भने छैन, हामी धेरै आत्तिनुपर्ने कुरा केही छैन। नयाँ विद्यार्थी साथीहरूका लागि हामीले च्याप्टर 1बाटै नियमित भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ भने अहिलेको परिवेशमा नेपालमा करिब 1-1.5 वर्ष पहिलादेखि पनि कोरियन भाषा पढेर बसिरहनु भएका, हुन त यो परिस्थिति सधैँ नै रहन्छ, अनुत्तीर्ण हुनुभएका साथीहरू सधैँ त हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलि माथिल्लो तहको पाठहरू पढ्न पाएको भए हुन्थ्यो भन्ने भएको कारणले गर्दाखेरि हामीले आज च्याप्टर 31 प्रस्तुत गरेका हौँ। फेरि अर्को अङ्क हामीले च्याप्टर 2बाट पनि अगाडि बढाउनेछौँ भने च्याप्टर 32बाट पनि हामीले फेरि यसलाई अगाडि बढाउने नै छौँ। जेसुकै कुरामा पनि प्रतिस्पर्धा त हुन्छ नै, कोरियन भाषामा मात्रै होइन, हामीले दिने नेपालका जुनसुकै एक्जाममा पनि प्रतिस्पर्धा छ, व्यवसाय गर्दा पनि प्रतिस्पर्धा छ हैन। यसकारणले हामीले अलिकति समयलाई ख्याल गर्दै प्रतिस्पर्धामा हामी भिड्न सक्ने, आफूलाई क्यापेबल बनाउनु पर्नेछ। यसका लागि निरन्तर लाग्नुहोला। जाँदा जाँदै एउटा सानो भनाइ त राख्नै पर्यो फेरि है। ओके, अब आजको एक भनाइ यहाँलाई पेस गर्दाखेरि चाहिँ भनिन्छ, दोक्स ए नोपिगा, दोक्स ए नोफिगा सामे नोफी इम्निदा, दोक्स ए नोफिगा सामे नोफी इम्निदा, अर्थात् पढाइको उचाइ सामे नोफी इम्निदा, जीवनको उचाइ। कोरियनहरूले भन्छन् पढाइको उचाइ जीवनको उचाइ हो अरे। त्यसैले हामीले जुनसुकै क्षेत्रमा जे पढ्दै भए तापनि पढेर बिग्रिँदैन है साथीहरू, र मेहनतको साथ पढ्यौँ भने चाहिँ हाम्रो पढाइको उचाइ उच्च हुँदै जान्छ। अनि पढाइको उचाइ उच्च हुँदा बित्तिकै, कोरियन भाषामा पढाइको उचाइ उच्च हुँदा बित्तिकै महिनाको 3 लाख खाने भइन्छ। महिनाको 3 लाख खाने बित्तिकै त हाम्रो जीवनको उचाइ फेरि अटोमेटिक माथि त गइ नै हाल्छ। त्यसैले पढाइको उचाइ जीवनको उचाइ हो। राम्रोसँग अध्ययन गर्नुहोला भन्दै, मौसम चिसो चिसो छ, स्वास्थ्यको ख्याल गर्नुहोला। यहाँको समय शुभ रहोस्। तब हाम्रो भेट फेरि अर्को अङ्कमा हुनेछ। त्यतिन्जेलसम्मका लागि भाषा प्रशिक्षक हरि कणेल बिदा हुन्छु। नमस्ते, 안녕하세요, 감사합니다।